मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय।
कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउनुस् तथा टिभी इन्टरनेटको बिल र फ्लाइट टिकटका लागि पनि।
मोरु नै गरौँ।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।
नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। चाडबाडको याम अझ यो वर्ष त नेपाली चलचित्रका लागि स्वर्ण याम जस्तो भएको छ। त्यसको सुरुवात छक्का पन्जा 5बाट 12 गाउँ हुँदै ज्वाइँसाफबाट गुमनाम जस्तो भएको चलचित्र, तर क्रमशः जब नेपाली सिनेमा हलहरूमा आउन थाल्यो, दिनदिनै दिनदिनै सामाजिक सञ्जालको सकारात्मक र रचनात्मक प्रयोगका कारणले पूर्णबहादुरको सारङ्गी हामीले कार्यक्रम छायाङ्कन र प्रसारित गरिरहँदा अहिलेसम्मकै कृतिमान, त्यो कृतिमान भनेको थिएटरको पनि कृतिमान, स्क्रिनको पनि कृतिमान र कमाईको पनि कृतिमान आर्जन गरेको छ। हिजो शनिबार मात्रै देशभरिका 500 भन्दा बढी सिनेमा हलमा लागेर 5 करोड भन्दा बढीको आर्जन गरेको थियो भने आज आफ्नै रेकर्ड तोड्दैछ। यो सम्भवतः सानो लगानीमा बनेको सानो ब्यानरको र धेरै ठुला नामधारी चर्चा भएका कलाकारभन्दा पनि साँच्चीकै जीवन्त अभिनय गर्न सक्ने र मौलिक कथावस्तुमा बनिएको कथाले पनि दर्शकको श्रोताको मन जित्न सक्दो रहेछ भन्ने यो पछिल्लो कडी हो। आज हामी त्यही चलचित्रलाई प्रोत्साहित गर्न स्वरूप, किनभने सिनेमाको प्रचार र प्रवर्धन भनेको आफैमा प्रचारात्मक जस्तो सुनिए पनि यो मौलिक कथानक र त्यो पनि निम्न मध्यमवर्गीय अझ निम्न वर्गको एउटा जातीय रूपमा उद्वेलित अपहेलित भएको वर्गमाथि बुनिएको कथा, त्यसले फेरि समयका दृष्टिकोणले पनि 2030 सालको सेरोफेरोदेखि सुरु भएर गणतन्त्र आएको 2065 सालसम्मको कथालाई भन्छ। कथाको मूल पात्र पूर्णबहादुरको हुर्काई, उसको छोराको क्रमशः त्यो बाल्यकाल र किशोर अवस्था कमलको र उसकी अर्धाङ्गिनी बाटुलीको सेरोफेरोको कथा पनि 36 सालको जनमत सङ्ग्रहको सेरोफेरो, 46 सालको बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना, 52 सालको सशस्त्र द्वन्द्वको प्रारम्भ र 65 सालको गणतन्त्र आगमन सँगसँगै डोरिन्छ। कसरी राजनीति, समाज, अर्थतन्त्र र यी आयामहरू चाहिँ एकअर्का बीचमा अन्तर्सम्बन्धित हुन्छन् र कहिलेकाहीँ चाहिँ एउटाले अर्कालाई छुन सक्दैन। यिनै विषयलाई बडा मसिनो गरी केलाउने प्रयत्न गरिएको छ। त्यसकै एकजना सशक्त अभिनेता विजय बरालसँग हामी संवाद गर्दैछौँ। स्वागत छ विजय।
धन्यवाद दाजु।
तपाईँको उकाली ओह्रालीको 12 वर्ष पुग्यो होइन, आफूले चलचित्र यात्रा सुरु गरेको
चलचित्र यात्रा 12, थिएटरको यात्रा 17 वर्ष।
17 वर्ष भयो।
हजुर।
तर अब आज विजय बराललाई बहुआयामिक र एउटा मूल पात्रका रूपमा अभिनय गरेको भनेर तपाईँ आफूले चिन्नु भएको थियो, कलाका पारखीले होइन, त्यसलाई एकदमै नजिकबाट आत्मसात गर्नेहरूले त चिन्नुहुन्थ्यो, तर बहुसङ्ख्यक दर्शकले विजय बराललाई यो रूपमा चिन्दाखेरि कति रूपान्तरण आएको महसुस हुँदो रहेछ?
अभिनयका हिसाबले त मैले गर्ने प्रयोगहरू त्यो भइरहेका थिए। अनि जुन हजुरले भनेपछि जुन यो ठुलो क्यानभासमा एक किसिमलाई विजय बराललाई देखिरहँदा उहाँहरूले भनेको प्रतिक्रिया सुनिरहँदा चाहिँ एउटा ठुलो क्यानभासमा छिरेको प्रवेश भइरहेको छ। किनकि योभन्दा अगाडि म सहजतामा थिएँ, किन भन्दा म कोही प्रमुख पात्रको छेउमा हुन्थेँ, जुन काम गरेर मेरो लागि एकदम सहज हो, त्यो एकदम मैले गरिरहेको काम जस्तो। अब प्रमुख पात्रको नाम टाइटलमा आफै भइरहँदा चाहिँ अलिकति भार महसुस अवस्था चाहिँ थियो नै। तर अब यो जुन किसिमको अहिले माया र यो उत्साह अनि सबले प्रतिक्रिया दिइरहनु भएको छ अभिनयको हिसाबमा, त्यो कुराले चाहिँ आफूलाई अलिकति थोरै थोरै डर, थोरै थोरै अलिक जिम्मेवारी, अब गर्ने प्रयोगहरू के गर्न सकिन्छ, त्यसलाई कसरी निखारता ल्याउन सकिन्छ भन्ने एउटा चिन्तन त्यो मनमा चाहिँ आइरहेको अवस्था हो अहिलेको समय। अनि त्यो हिसाबले हेर्दा चाहिँ यसलाई म जीवनको एउटा टाइम लाइनमा कुनै दिन एक किसिमको केही ऊर्जा आउँछ, जुन ऊर्जाले एउटा किसिमको रूपान्तरण गर्छ, त्यो महसुस भइरहेको छ दाजु अहिलेको समय चाहिँ मेरो लागि।
भलै तपाईँको चलचित्र यात्राकै सुरु गर्दा छड्केबाट सुरु भयो, छड्केसँगै 4-5वटा चलचित्र गर्नुभयो, ती गुमनाम जस्ता भए, ती सिनकै दृष्टिकोणले त 1 सिन, 2 सिन, 4 सिन, 5 सिन कति थिए, त्यहाँबाट कबड्डीको यात्रा सुरु भयो।
हजुर
चारवटा कबड्डीको यात्राले त्यो बिकेको अर्को किसिमको पात्रता रूपान्तरित भयो। त्यसको अर्को फड्को मङ्गल सिंहले जारी चलचित्र मार्फत अर्को पात्रता, त्यो फरक परिवेश, त्यो ठिमा पात्र जसले चाहिँ त्यो किसिमको प्रतिरूप दिन सक्थ्यो। दिमाग खराबको अर्को पात्रताको अर्को सन्दर्भ थियो भने यारीकी प्यारीमा तपाईँले देखाउनु भएको कलाकारिता, यी सबै कलाकारितामा विजय बरालले कहीँ पनि अन्याय गरेका थिएन। तर सबभन्दा बढी न्याय दर्शकलाई चाहिँ किन यसले गर्यो?
यो एउटा पात्रको हिसाबमा सबैमा अन्याय नगरे पनि यसमा चाहिँ विश्वास बढी, उहाँहरूले जिम्मेवारी यसो हुन्छ, मेकरको हिसाबमा म प्रति विश्वास नहुनु फरक चिज होला, तर मास अडियन्सले चाहिँ यसले काम गर्न सक्छ भन्ने एउटा दृष्टिकोण थियो होला उहाँहरूको नजरमा। अनि जुन कुरा चाहिँ यो सिनेमा मार्फत उहाँहरूले देख्न पाउनुभयो, अनि विजय बरालले पनि यो सक्छ भन्ने पनि विश्वास, एक किसिमको विश्वासलाई चाहिँ यो अघिल्ला कामहरूले त्यसले छोपिदिएको अवस्था भएको हुनाले चाहिँ अलि बढी त्यो भएको हो कि जस्तो मलाई चाहिँ महसुस छ। किनकि कामको हिसाबमा मैले गर्ने काममा केही परिवर्तन आएका होइनन्, प्र्याक्टिसको हिसाबमा मैले त्यो थिएटरमा प्र्याक्टिस पनि त्यही नै गरिरहेको अवस्था हो। सिनेमाको लागि यो नौलोपन भयो, किनकि यो प्रयोग त सिनेमाको लागि नयाँ भयो। किन म सधैँ रमाइलो गर्ने पात्रको हिसाबमा त्यहाँ सिचुएसनलाई कसरी ह्यान्डलिङ गर्ने, जे सिचुएसन त्यसलाई कम्फर्ट कसरी बनाउने, अर्को चरित्रलाई कसरी सहज बनाउने भन्नेतिर लाग्थ्यो। अब यहाँ चाहिँ आफै प्रमुख पात्र हिसाबले चाहिँ यसलाई चाहिँ हरेक चिजहरू आफ्नो टाउकोमा आइरहँदा त्यसलाई चाहिँ कसरी ब्यालेन्सिङ वेमा पनि जाने त्यो अवस्था भएको हुनाले चाहिँ हेर्ने दर्शकको लागि चाहिँ त्यो अलिकति फरक देख्नु भएको हो कि जस्तो पनि लाग्छ।
कुनै पनि सफलताको सन्निकट पुग्नु जति रसिलो हुन्छ नि, तर सफलताको जङ्गार तरिसके पछाडि त्यहाँ अडिन ज्यादै कठिन हुन्छ। अब अहिले त त्यो रस तपाईँले आस्वादन गरिरहनु भएको छ, त्यो फुलको सुगन्ध जब त्यो ढकमक्क फुलेको हुन्छ नि, त्यो यौवनको एकदमै कौमार्यमा फुलेको यौवन भने जस्तै त्यो यौवनको अवस्थामा छ, त्यो माधुर्यपूर्ण अवस्था होला। तर सँगसँगै अलिअलि काली लाग्न सुरु भएको छ,
अलिअलि दाजुले भनेपछि मलाई धेरैले फोन गर्नुभयो, धेरै मलाई मन पराउने माया गर्ने दाईहरूले धेरैले कल गरेर विजय ठिक छ नि भन्नुभएको छ। अनि मलाई ठिक छ निको अर्थ मैले बुझ्दै जाँदा हजुरले भने जस्तो त्यो काली लाग्दो अवस्था हो कि सोच्नु, आराम गर्नु, आनन्दले सोच्नु, यो मजा चाहिँ लिनु है, यो तिम्रो जीवनको या सिनेमा इन्डस्ट्रीको छोडिदेऊ, त्यो त एउटा हजुरले भने जस्तो एउटा कुनै बन्ला, एउटा कुनै सचिनले रेकर्ड राखेको जस्तो रेकर्डहरू होलान्, तर आफ्नो जीवनमा चाहिँ यसलाई यसको महसुस आनन्दले लिनु, आनन्दको महसुस गर्नु, समता भाव एकदम ध्यानको हिसाबमा समता भाव आनन्दको महसुस चाहिँ गर्नु यो टाइम हो। अरू बेला के हुन्छ थाहा छैन, तिमीले छोड्छौ गर्छौ, अरू बेला के हुन्छ, तर मजा लिनु भनेपछि तपाईँले भने काली लाग्दो अवस्था चाहिँ आइहाल्छ। त्यो भन्ने बित्तिकै सम्झाउँदा पनि मनमा चाहिँ त्यो तरङ्ग पैदा आउँदछ। त्यो पनि म फेरि सुत्दै गर्दा आनन्दले ठिक छ मैले अभिनय गरेको, यो अहिले हजुरसँग बसिरहँदा म अहिले सिनेमा के बहस भएको छ मलाई थाहा छैन नि त, यहाँ आनन्द तपाईँको शब्दमा म भुलिरहेको छु, आनन्द लिइरहेको छु,
काहीँ काहीँ भुलिरहेको छु, काहीँ अल्मलिरहेको छु,
अल्मलिरहेको छु, के भनिरहनु भएको छ, के भन्ने भन्ने हुन्छ, दाजुले सोध्ने प्रश्नहरूको शब्दहरू म बुझ्दिनँ कि भन्ने पनि हुन्छ, शब्दको जुन भाव बुझ्छु, त्यही अब एक्टर भएको हुनाले भाव चाहिँ बुझेर पक्रेर उत्तर दिने प्रयास पनि गर्छु।
शब्द नबुझे पनि भाव त बुझिन्छ।
अनि त्यो माधुर्यता हजुरले जुन तरिकाले भनिदिनुहुन्छ, म के ती लालायित भएर ती हराउँछु कि भन्ने डर, अनि त्यो हिसाबले प्रश्नको उत्तर दिँदै गर्दा पनि म आफै संवेदनशील हुँदै यो अवस्था त्यो हजुरले भने जस्तो धेरैले फोन गर्नुभयो, शुभेच्छा अन्त आश्वासन यस्तो गर, सबै आइडिया पनि दिइरहनु भएको छ। त्यसैलाई सम्हाल्दै आनन्दले त्यो काली लाग्दो अवस्था पनि च्याउँदै यसो हेर्दै सोध्छु क्या दाजु के होला त, अनि फेरि आनन्दले केही छैन, अब यसपछि म नाटक गर्छु, एक डेढ महिना नाटक गर्छु, म मण्डला थिएटरमा हुन्छु, मेरो ठाउँ त्यही हो, त्यहाँ मैले फेरि माझिने मौका पाउँछु, फेरि अन्य कामहरूमा मलाई सहज हुन्छ भन्ने सोध्छु, फेरि आनन्द लिन्छु।
त्यो कालिने अवस्था किन भन्या भने नि, अहिले त तपाईँ यो सिनेमाकै भाषामा भन्दा सुपर डुपर हिट मात्र हो नि त होइन?
हजुर हजुर
अब त्यो हुँदा त मान्छेमा अहङ्कार आउँछ नि, अहङ्कार आउने बित्तिकै उसले भुइँ छोड्छ, भुइँ छोड्ने बित्तिकै उसले के गर्छ भने म धेरै माथि अजङ्गको जस्तो देखिन्छ र बाँसले जसरी अहङ्कार गएर म चाहिँ आकाश हेर्छु भन्ने ठान्छ, तब ऊ अडिन सक्दैन, अनि त ऊ ननिउरिकन सुख छैन। त्यस्तै त्यस्तो कालिने गरी तपाईँ उचाइमा चाहिँ नजानुहोस् भन्न खोजे।
दाजु त्यसको लागि thank you. तर म जान्न होला दाजु, मेरो अवस्था त्यसैबाट सुरुवात भएको हो। रङ्गमञ्चको यत्रो लामो यात्रामा अहिले मैले सफलता पाउनुमा धेरैको इनर्जीको हात छ। म आफै यत्तिकै मैले पाउने सफलता होइन यो, धेरैको प्रेम इनर्जीले नै दिएको, मलाई धेरैले माया गर्नुहुन्छ सबैभन्दा मेन कुरा त। अनि यो प्रमुख पात्र आइरहँदाखेरि धेरैले मलाई भनी पनि शुभेच्छा पनि गरिरहनु भएको थियो होला। सबैको इनर्जी एक ठाउँ मर्ज भएर यो ठुलो इनर्जी पैदा भएको हो। मेरो लागि भन्दा सबैलाई त्यही हो, फाइदाको विषय हो जस्तो पनि लाग्छ। त्यसैमा खुसी पनि मान्छु। हजुरले भने जस्तो त्यति गरिदिनु होला पाँच जस्तो।
त्यो गरिएन भने त्यो टिकाउ पनि हुन्छ के, किनभने के हुन्छ भने एउटा विरोधाभासको समय कति बेला आइदिन्छ भने अब मूल पात्रमा आएको मात्रै होइन, नेपालका सबै ठुला ठुला लगानी भएका, ठुला ठुला नाम भएका, ठुला ब्यानर भएका सबैलाई चुनौती दिने किसिमको कृति राख्दैछ नि त यसले।
ठिक हो।
अनि त्यो पनि त्यसको सबभन्दा माथि को छ भन्दा देखिने पात्रका रूपमा विजय बराल छ। हिजो जहिल्यै पछाडि कुद्ने, अर्का लागि टेको हालिदिने होइन, अर्काको अडेस लाग्ने भित्ता बनिदिने पात्र चाहिँ आज त्यो भीमका अवतारमा रहेर भीमका व्यापार र भीमका नाम बनिरहँदा अब यस पछाडि त ओर्लिँदाखेरि फेरि यस्तै अर्को पाइलो चाल्नु पर्यो, त्योभन्दा अर्को पाइलो त छैन। अनि त्यो हुँदा अत्तालिन्छ कि कालिन्छ कि भनेर।
त्यो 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 अलिकति महसुस भयो मलाई, त्यो बिचमा भयो। तर मैले के सोचेँ भन्दा तयारी म त्यही अनुसार गर्नेछु, अब त्यही अवस्थामा नभए पनि ओर्लिने बेलामा सम्हालेर ओर्लिनेछु, तर अडिने प्रयास चाहिँ रहि नै रहन्छ। त्यहीँ बसी नबसे पनि त्यही छेउछाउ चाहिँ घुमिरहन्छु म, किनकि सराउन्डिङ त त्यही नै हो मेरो। अनि त्यो अवस्था जस्तै सगरमाथा हजुरले भने सगरमाथा उचाइमा पुगेपछि बस्न टिक्न त समय लागिहाल्छ एकछिन टाइम। पहिले एब्जर्ब गर्ने कोसिस गर्छु त्यो समयलाई, त्यो यात्रालाई, अनि त्यो यात्राको महसुस चाहिँ गरिरहन्छु। त्यसलाई त्यो यात्रालाई नराम्रो भयो भन्दा नि एकदम अविस्मरणीय बनाउने कोसिस चाहिँ रहनेछ जहिले पनि।
संसारमा जुनसुकै हिमाल आरोहण गर्दा बिम्ब हामीले सगरमाथाकै दियौँ, सगरमाथा चढ्ने बेला भन्दा पनि ओर्लिने बेलामा अधिकांश मान्छे बितेका छन् के।
हजुर हजुर,
त्यो चाहिने भन्दा बढी उत्साह भएर अनि जाँदा जाँदै अक्सिजन सकिएर अनि ओर्लिने बेलामा चाहिँ मेसो नभएर कहिलेकाहीँ बढी आत्मविश्वास भएर र एक प्रकारले आफूलाई सम्हाल्न नसकेर ओर्लिने बेलामा चाहिँ बित्छन् क्या धेरै मान्छे।
हो यस्तो छ। अब मैले सगरमाथा चढेर सगरमाथाको थिरमा बसिरहेको दयाङ राईलाई पनि देखेको छु मेरो गुरु, अनि उहाँ हिँड्ने क्रम सबै याद छ मलाई, अनि ओर्लिने क्रम त अहिलेसम्म भएको छैन दाईको, म पनि त्यही यात्रामा पुगिरहेको अवस्था छ अहिले। त्यही भएर दाईलाई हेरेको हुनाले ओर्लिने बाटाहरू मेरो लागि क्लियर छन्, ती बाटाहरू सफा छन् मेरो लागि, किन भन्दा मैले देखेको यात्रा त्यो बाटोहरू हो मेरो। किन अगाडि गुरु नै दयाङ राई ती हुनुहुन्छ जसले सगरमाथाको माथि त बसिरहनु भएकै छ, अनि त्यही भएर त्यो यात्रा सहज होला। किनकि म अब सल्लाह लिनेछु, दाईसँग लिनेछु, जोसँग पनि सल्लाह लिन्छु, किन मलाई सल्लाह लिन राम्रो लाग्छ। म एक्टिङ गर्दै गर्दा पनि थिएटरमा के भएन भने भन्नु है, भोलिपल्ट क्लियर गर्छु म एक्टिङमा भन्छु, सिनेमामा त मिल्दैन। अनि थिएटरमा त्यो प्रयोग गरिरहेको हुन्छु, किनकि आफैलाई सन्तुलित गर्नको लागि, नभए आफै भयङ्कर भइहाल्छु फेरि। एक दिन अडियन्सले 200 जनाले गजब गर्नुभयो भन्ने त म खुसी भइहाल्छु भनेर म सबैलाई सोधेर के चाहिँ नयाँ प्रयोग गर्न सकिन्छ भोलि थिएटरमा, भोलि एक्टिङ गर्दा अर्को अडियन्सलाई चाहिँ अलिकति फरक देख्छु, राम्रो देखियोस् त्यो। किन भन्दा आफैलाई पनि काम डाउन गर्नको लागि पनि प्रयास गरिरहेको हुन्छु। त्यो नहोला भन्न लागेको मलाई चाहिँ लाग्ने त्यो चाहिँ नहोला त्यतिसम्म चाहिँ।
अग्रज नाट्यकर्मी अशेष मल्लले यही स्टुडियोमा केही साता अगाडि जीवन त्यस्तो जीवन होस् जुन जीवनमा अभिनय गर्न सकियोस् र अभिनय त्यस्तो होस् जो जीवन बाँचे जस्तो बाँचियोस् भन्नुभएको थियो।
यो चाहिँ प्रयोग यसपालि यो क्यारेक्टर मार्फत चाहिँ गर्ने प्रयास भयो। किन भन्दा अभिनय गरेको हिसाब अभिनय गरेकै थाहा पाउने नथाहा पाइकन म जब चरित्र कसैको मनमा बस्छ त्यो मनमा असरहरू पुर्याउँछ र केही सोच्न बाध्य बनाउँछ, आफ्नो अतीत या आफ्नो वर्तमान या आफूलाई लागेका मान्छेहरू याद गराउँछ, त्यो चाहिँ सफलता हो अभिनय गर्ने अभिनेताको लागि या अभिनय गर्ने कलाकारको लागि। अनि यो चाहिँ यो पटक चाहिँ म सिनेमाको लागि चाहिँ सफल भएँ। थिएटरमा चाहिँ त्यो मैले प्रयोग गरेको हो। थिएटरमा सिनेमामा चाहिँ यतिको कनेक्सन चरित्रसँग यति कनेक्ट हुनुभयो कि कसैलाई बुवा लागिरहेछ, कोही आउनुहुन्छ मेरो बुवा जस्तो लाग्यो, एकछिन मलाई हेर्नुहुन्छ, रुनुहुन्छ, म पनि भावुक हुन्छु त्यो समय, मैले के गर्न सक्दिनँ, अँगालो मारिदिन्छु, म अँगालो मार्छु भन्नुहुन्छ, आउनु भन्यो, छोरीहरू आउनुहुन्छ बुवाको याद आयो, श्रीमतीहरू आउनुहुन्छ बुवा बितेको भयो, कोही फोन गर्नुहुन्छ रुँदै फोन गर्नुहुन्छ। म पनि यस्तो अवस्थामा छु कि म पनि त धेरै उमेर भएको मान्छे होइन, तर हरेक चिजहरूलाई हेर्दै आफ्नो अगाडिका कुराहरू इम्प्रोभाइजेसन इमेजिनेसनबाट जे जे आउँछ त्यसलाई सम्हाल्दै त्यसलाई रोक्ने प्रयास गर्छु। त्यो चाहिँ त्यो जर्नीसँग जब पात्रसँग कोही कनेक्ट हुन्छ त्यसपछि त्यो पात्र कनेक्ट भइसकेपछि उहाँहरूलाई त्यो चरित्र महत्त्व भएको। नभए यो सिनेमा त एभरेज सिनेमा हो नि, भयङ्कर सिनेमा यसलाई म ठान्दिनँ, किनभने ग्रासरुट एकदम नर्मल निम्नवर्गीय कथा हो, सबै बाउले देख्ने एउटा सपनाको कथा हो, मात्र सम्बन्ध र सपनाको कथा हो। त्यसमा कनेक्सन भेटिनु भएको हुनाले चाहिँ उहाँहरू अलि बढी इमोसनल आफूसँग एट्याचमेन्ट भएर पात्र नजिक हुनुभयो, अनि पात्र नजिक भएपछि उहाँहरू त्यसैसँग बग्नु भएको।
यो असाध्यै तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो। मैले कुरा गर्दाखेरि चाहिँ दर्शकहरूका लागि पनि यो छिचारो भयो भन्नुहुन्छ, किनभने मैले हिजो सामाजिक सञ्जालमा पनि चलचित्र हेरेको भनेर राखिसकेका थिएँ।
हजुर
त्यो चलचित्र मैले दर्शकका रूपमा भन्दा पनि आज तपाईँसँग कुराकानी गर्नुपर्छ भनेर म हरेक कुराकानीमा काहीँ न काहीँ तयारी गर्न सकौँ, दर्शकका लागि अन्याय नगरौँ भनेर म त्यो प्रयत्न गर्छु। त्यसैले चलचित्र बारेमा मैले यदि म त्यसकै कलाकारसँग केन्द्रित भएर संवाद गर्दैछु भने उहाँलाई न्याय गर्नुपर्दछ, दर्शकलाई न्याय गर्नुपर्छ भनेर त्यो सिनेमा हेरेको थिएँ। सामान्यतः यो 4 दिन 5 दिनसम्म पूर्व रूपमा टिकट बिक्री हुने मात्रै होइन, बिहान यो तपाईँको यति बेला यो हिउँदको समयमा सबेरै बिहान 4:45 देखि लिएर राति अबेर 11:55 बजेसम्मको टिकट देशभरि नै हाउसफुल छ। त्यस्तो हुनुपर्ने चलचित्र त होइन नि त, त्यति अचाक्ली त होइन नि त, होइन?
होइन एकदम निम्न होइन, म आफै पनि त्यो सोध्छु हजुरले भने जस्तै अचाक्ली हुने खालको अवस्था त होइन।
तर त्यही कहिलेकाहीँ यस्तो हुँदो रहेछ कि अब यो कहिलेकाहीँ यस्तो हुन्छ, एउटा डिभाइन पावर या कुनै शक्ति हुन्छ, त्यो शक्ति एक ठाउँ एकीकृत भएर आएको अवस्था त्यो मेरोमा लागू भएको मात्र हो। म पनि भयङ्कर मान्छे त होइन नि, भयङ्कर एक्टर त दाईहरू धेरै जानुहुन्छ, मसँग यात्रा गर्ने धेरै साथीहरू हुनुहुन्छ, त्यो मेरोमा आएर त्यो बस्थ्यो र त्यो कस्तो भयो भने त्यो कथा चाहिँ आफ्नो घरभित्रको पात्रको कथा जस्तो भइदियो क्या सबैलाई। त्यो अवस्था भयो, नभए त यो अचम्मै हो नि, बिहान 4:45 सो हुनु त्यो पनि हाउसफुल, अनि बिहान हजुरको 11:45 सो हुनु त्यो पनि राति, हजुर सबैजना 3 बजीतिर घर जाँदै हुनुहुन्छ मर्निङ वाक जस्तो, कोही आउँदै हुनुहुन्छ घरबाट सिनेमा हलभित्र, यो त कुन, यो के भइरहेछ जस्तो नै हो, यो त कुन माहौल, म आफै त त्यो परिकल्पनै गर्न नसक्ने माहौल हो मेरो लागि पनि।
राति 11:45। अनि
अब यो मेरो शक्ति मात्र होइन, यसमा विभिन्न शक्तिहरूको प्रयोग छ र यसमा चाहिँ एउटा के भयो भने पात्र कनेक्सन, पात्र र सम्बन्धको कनेक्सन जुन भेट्नु भएको छ उहाँले एट्याच, किन रुँदै पनि गइरहनु भएको छ, थाहा छ रुइन्छ भन्ने पनि सोचेर जानु भएको छ, कोही म रुदिनँ भनेर पनि गइरहनु भएको छ, नरुनु पनि त मनलाई कन्ट्रोल गर्नु पनि त आफूलाई रोक्नु हो नि त, रोक्नु त हुँदैन, इमोसन रोक्नु भनेको अभिनयको हिसाबमा चाहिँ इमोसन रोक्नु हुँदैन, इमोसन छोड्ने कुरा हो, अर्को रिलिज गर्नुपर्छ भन्ने हुन्छ नि त। कोही त्यसरी पनि हेरिरहनु भएको छ, कोही अर्को तरिकाले प्रयोग आफ्नो आफ्नो प्रयोगले हेरिरहनु भएको छ। अनि जुन चिन्ता व्यक्त या कुराहरू गर्नुहुन्छ त्यसले चाहिँ पोजिटिभिटी दिइरहेछ हामीलाई। अनि यो चाहिँ अजिब अजिब लाग्छ मलाई पनि, अचम्म लाग्छ, यो सामान्य कथा हो, मैले देखेको कथा, हजुरले देखेको कथा, भनेपछि सबैले देखेको कथासँग सबैले आफूलाई कनेक्ट गर्नुहुन्छ भन्ने चाहिँ मलाई लागेको त्यसपछि।
त्यहाँ देखिनका लागि एउटा गन्धर्व परिवार, एउटा दलित परिवारको दुःख, सारङ्गीसँगको पौठे जोरी भनौँ अथवा त्योसँग पेट पाल्ने कुरासँग सम्बन्धित कथा होला। त्योभन्दा अलिकति आर्थिक स्तर माथि भए पनि बुवाको त्यो छारी अथवा आमाको त्यो ममता, त्यो सपना त सबैको हुन्छ नि। अनि त्यो बुवा र छोरा बिचको त्यो सन्दर्भलाई आफूले त्यहाँभित्र आत्मसात गर्न सकियो अथवा गर्ने प्रयत्न गर्ने बित्तिकै त्यो मेरो कथा हो भन्ने लाग्छ नि त।
हो हजुर, अहिलेको अवस्था त्यही नै देखेको हो, त्यो आफ्नो मेरो कथा जस्तो, किनकि हामी सबैको कथा हुन्छ नि, एउटा जोसुकै मान्छेलाई पनि आफ्नो छोराछोरी या कोही अब ठुलो ठाउँमा पुगोस्, राम्रो होस् भन्ने परिकल्पना भइरहेको अवस्था हो। त्यो अवस्थामा यो कथाले चाहिँ त्यो पात्रसँग कनेक्ट भएर त्यो आफ्नो, किनकि म पनि कहिलेकाहीँ कनेक्ट गर्छु नि त, बुवाले देखेको सपना यो होला, मैले पुरा गर्नुपर्छ भन्ने थियो होला, बुवाले यो सोच्नु भएको थियो होला भन्ने हुन्छ। मेरो पात्र, मैले जीवन पात्रको जीवन बाँचिरहँदा म आफै पनि रोइरहेकै हुन्छु रियलमा चाहिँ। एक्टर चाहिँ एक्टिङ मात्र गर्दैन, नो एक्टिङ प्लिज भन्छौँ हामीले, एक्टिङ चाहिँ नगरौँ, जीवन जे हो त्यही देखाउँ, तर त्यो पनि प्र्याक्टिस गरेर, हामी प्र्याक्टिस गरेको हुनाले त रियल जस्तो लाग्ने हो, अनि त्यो भएर कनेक्ट हुने हो। ठ्याक्कै त्यो मरेको पनि मरेको जस्तो देखिरहनु भएको छ भन्नुहुन्छ, हुन त मैले मरेको एक्टिङै गरेँ हो, तर मरेको जस्तो मरेको कसरी देखिन्छ त? यो शान्त भावमा बस्ने बाहेक त अरू उपाय छैन। शवासनमा बस्ने बाहेक, शवासनमा पनि त बडी त चलिरहेको हुन्छ, कम्पन हुन्छ, तर हामी त रोकेर त्यसलाई त्यो अनुसारको गर्छौँ, त्यो प्र्याक्टिसै हो। त्यही भएर प्रयास गरेको, यो प्रयास सफल भएको हो। त्यस्तो भयङ्कर मलाई चाहिँ मैले गरेको काममा उहाँहरूले एप्रिसिएसन गर्दा चाहिँ खुसी लाग्ने मात्र हो। यो अवस्थालाई चाहिँ त्यसरी हेरिरहेको छु।
कहिलेकाहीँ चाहिँ के हुन्छ भने कुनै पनि कुरा असाध्यै धेरै चल्यो, धेरैले ग्रहण गरे भने त्यो अरूलाई पनि अरूको कथा मेरो जस्तै लाग्ने भने जस्तै सबै कुरा चाहिँ यो मेरै जीवनमा घटेको, म नै त्यही पात्र हो कि, मेरो बुवाको कथा हो कि, मेरो गाउँको कुनै छिमेकको कथा हो कि भन्दा भन्दै एउटा उपन्यासले पनि यो मेरो कथासँग मिल्यो भनेर उपन्यासकार डाक्टर शिवशङ्कर बत्स्यालजीको सङ्ग्रामपुर भन्ने उपन्यासले योसँग मिल्यो भन्ने दाबी आउन थालेको छ।
ए यसलाई चाहिँ अब हजुरले भन्नुभयो अहिले, योभन्दा अगाडि मलाई बिहान एकजनाले पनि भन्दै हुन्थ्यो, अनि त्यो भनिरहँदा चाहिँ म के भन्छु भने म थिएटरको प्र्याक्टिस गर्ने मान्छे भएको हुनाले म उपन्यासहरू कथाहरू पढिरहेको हुन्छु बेला बेलामा, किनकि कहिलेकाहीँ पात्रहरू हामीलाई चाहिन्छ, अनि त्यो हिसाबले। तर यो उपन्यास चाहिँ मैले पढ्न पाएको अवस्था चाहिँ थिएन, तर सुनिरहँदा चाहिँ अब चाहिँ मलाई के लाग्यो भने कथाहरू पात्रहरू हामी सँगसँगै मेल खानु स्वाभाविक कुरा होला, किन यो सामान्य कथा भएको हिसाबले। अब डाक्टर साहबले भनेको आधार के हो मलाई त्यो थाहा भएन, त्यो लेख्ने राइटरको हिसाबमा। तर अब मेरो लागि चाहिँ एउटा जीवनको एउटा थिएटर आर्टिस्ट भएको हिसाबले मेरो पढ्ने किताबमा अब यो सङ्ग्रामपुरलाई पनि राख्नेछु, पढेर के हुन्छ त्यसपछि एक्टरको वक्तव्य होला या एक्टरको कुराहरू चाहिँ म त्यसपछि भन्छु, किनकि त अहिले त मैले भन्नु मिल्ने म अभिनेताको हिसाबमा अभिनयको हिसाबमा त बोल्ने कुरा छ। अहिले त त्यो कथा पात्रसँग मिल चाहिँ कहिलेकाहीँ खान्छ होला, किनकि यो लोक सङ्गीत भने जस्तै कथाहरू पनि आफ्नै त हुन् नि। मेरो बुवाले मलाई देखेको सपना र हजुरको बुवाले हजुरलाई देखेको सपना त उस्तै हुनसक्छ कहिलेकाहीँ, समय परिस्थिति अनुकूलता अरू कुरा फरक हुन जस्तो लाग्छ मलाई।
यो चलचित्रको सबैभन्दा सशक्त पक्ष चाहिँ के होला? जस्तो मैले तपाईँलाई भने सजिलो पार्छु है। एउटा त सबैभन्दा सशक्त पक्ष स्वयं विजय बरालले त्यसको मूल पात्र पूर्णबहादुरलाई आफैमा भित्र सर्लक्क निल्न सक्नु होइन, ताकि त्यो सानामा कृषकाय हुँदै गरेको तपाईँको त्यो त्यहाँभित्रको पात्रको बुवाले सारङ्गी हस्तान्तरण गरेदेखि लिएर अन्त्यमा आफ्नो गला अवरुद्ध भएर एमबिबिएस पढाउँदै गरेको छोराका लागि सम्पूर्ण भएको घरहरू समेत लिलामी गर्ने अथवा बिक्री गर्दासम्मको अवस्थामा जसरी चुर्लुम्म डुबेको छ नि त्यो पात्र, फेरि भन्दा भन्दै कथा भन्नु पनि हुँदैन। त्यो पात्र विजय बराल, यसको त्यो एउटा प्रधान्य कुरा र कथाभित्रै बनेको कमल भन्ने पात्र जसको असाध्यै जीवन्त अभिनय छ स्वयं केसीजीको। तेस्रो तपाईँकी अर्धाङ्गिनी र पुरा जीवन अर्धाङ्गिनी हुन नसकेकी अञ्जना बराइलीको कथा र अब चौथो र केन्द्रीय पात्र त अब सरोज पौडेलजीको निर्देशकीय कुशलता, फेरि त्यसमा आलोचना पनि गरे होलान्, आलोचना मुक्त त कोही पनि हुँदैन। यी मैले भनेका कुरा बाहेक अरू के के पक्ष छन् ताकि यति गहिरो रूपमा दर्शकहरूलाई समात्न सकियो चलचित्र?
हजुरले धेरै कुरा त हजुरले दाजुले भनिहाल्नु, तर पनि यसमा विशेष त यो सबै कुरा मिश्रित भइरहँदा पछि सरोज सरले जुन किसिमको कथा ल्याउनु भयो, किनकि उहाँको भोगाई परिवेश त्यो ठाउँमा बस्नुभएको अवस्था अनुसार उहाँले त्यो कथालाई टिपेर ल्याउनु भयो। त्यो कथालाई संवाद र पटकथामा यो महेश दवाडीले जुन किसिमले त्यसलाई डायलगमा
मैले छुटाउन नहुने चाहिँ यसको सङ्गीतकार प्रशान्त शिवाकोटी
एकदम गजब, सबैभन्दा मेन यसको मेन ढाड, यसको ढाडै उहाँ हो, मेरुदण्डै भन्नुपर्छ।
सबैभन्दा मुख्य नै मेरुदण्ड।
किनकि अभिनय त मैले गर्ने हो, तर शब्दको भाव पो मैले देखाउने हो। त शब्द त लेख्ने मान्छे त उहाँ नै हो, उहाँकै शब्द काँधेकुरीले विशेष त त्यो उहाँलाई चाहिँ विशेष छुटाउनै नहुने पात्र। अनि यो सबै कुराको मिश्रित एउटा मिश्रणले मैले अहिले हजुरले भने सामान्य कथै हो, तर त्यो सामान्य कथालाई पनि अहिले हजुरले भने सामान्य कुरा नै बढी देखिरहेको अवस्था हो। सामान्य कुरालाई नै एक कुराले चाहिँ जोडेर हरेक चिज मिल्दाखेरि चाहिँ बनेको एउटा अवस्था हो यो अहिलेको अवस्था चाहिँ म त्यसरी हेरिरहेको छु। यसमा छुट्नै नहुने, हजुरले भनेअनुसार धेरै कुरा त हजुरले भन्नु दाजुले भनेपछि छुट्नै नहुने, अब अरू त के भन्नु यसमा त अरू मसँग शब्दै भयो।
मैले कतै सुन्दै थिएँ तपाईँले त्यहाँभित्रको त्यो एकदमै त्यो छोरा र बाउको बिचको त्यो संवादलाई ज्ञात्मक रूपमा तपाईँले भनेको कतै सुन्दै थिएँ,
मैले यसो गर्छु, म चाहिँ आफ्नो को एक्टरलाई एकदम सजिलो र सहज बनाउने प्रयास गर्छु। स्वयं मैले पहिलोचोटि भेटेको बाबु हो, तर उहाँको बुवासँग चाहिँ मैले चिनजान पहिले नै थियो रेडियोमा कार्यक्रम गर्दाखेरि। स्वयंसँग मेरो कनेक्सन भइसकेपछि मेरो बढी को एक्टर बढी को गरेको स्वयंसँग, बच्चासँग। मैले प्रायः के गर्थेँ, बच्चाहरूसँग काम गर्ने चाहिँ अलिक अप्ठ्यारो किसिमको हुन्छ, बच्चाहरूलाई हाम्रो तरिकाले उसले सोच्दैन, किन नेचुरल पनि ल्याउनु छ एउटा कुरा। अनि बच्चाको संवादहरूमा चाहिँ मैले के खेल्थेँ भन्दा, मैले के भन्थेँ, बच्चाहरूमा क्युरिसिटी हुन्छ, क्युरिसिटी गर्दा उसले पहिले प्रश्न गर्छ, हामी बाबु त खान्छस् भन्दा बाबा म खान्छु नि भन्ने उसको पहिलो संवाद हुन्छ बाबा। अनि मैले के गरेँ, संवादलाई उल्टो गरौँ डाइरेक्टर साहब भने, किन संवाद उल्टो गर्दा के हुन्छ, क्युरिसिटी चाहिँ बच्चाबाट पैदा गरौँ अनि हामीले उत्तर दिँदा हुन्छ, फेरि हामीले भन्नको लागि भने जस्तो गर्नु हुँदैन, नाटक जस्तो भयो होइन।
त्यो नाटक जस्तो देखिन्छ अघि भने जस्तो।
अनि मैले त्यसो नगरौँ, संवादलाई त्यसो गरेँ भने त्यो संवादलाई सुरुमा टिचर आउँदा मैले त्यो पहिले काँधेकुरी किन बोकेको तँलाई थाहा छ भनेर मैले सोधेँ, मैले त्यसो उल्टाएर बा भन्नु उसले है भने मलाई तिमीले काँधेकुरी किन हालेको, किनभने नि मभन्दा ठुलो मान्छे होलास्, मैले भन्दा परसम्म देख्लास् भनेर नि कान्छ। त्यो उल्टो गर्दा के भयो, उसको क्युरिसिटी पनि रोकियो, मैले भन्न खोजे पनि कुरा भन्न मिल्छ, त्यो भएपछि संवादमा चाहिँ कनेक्सन हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ भनेर मैले भने, उहाँले ठिक हो भन्नु, किन मेरो फुच्चेसँग त्यसरी नै म बोल्थेँ आफैसँग रिलेट गरेर गर्दा। अनि बाटुलीसँग पनि मैले त्यही कनेक्सन गरेँ, किन भन्दा बाटुली मेरो लागि चाहिँ सबैभन्दा सिनेमामा केटी मान्छेको सिन आउने बित्तिकै मेरो गाला रातो रातो तनाव भइहाल्छ मलाई, किनकि बढी त्यस्तो अरू बेला पनि मलाई केटी मान्छे छेउपछि टेन्सन सुरु भइहाल्छ, बिल्डअप भइहाल्छ
अरू बेला पनि त्यो तरङ्गको कि त्यो उत्साहको प्रेमालापको
त्यो तरङ्ग, त्यो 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 चाहिँ अलिकति मलाई के हुन्छ भने टच, के टच हुन्छ थाहा हुँदैन नि त। अनि मैले सुरुमै नमस्कार गरेर मैले तपाईँलाई टच गर्दा गलत टच भयो भने मलाई भन्नु होला, तर सिनेमाको दृष्टिकोणमा यो पात्रले जति गर्छ त्योभन्दा म तपाईँलाई केही पनि गर्नेवाला छैन, छुने पनि छैन भनेर पहिले नै नमस्कार गरेर त्यसपछि यो गर्न लागेको, यो पात्रले यो गर्छ जस्तो लागेको हुन्छ, अँ ठिक छ दाइ भन्नुभयो भने बल्ल, नभए मलाई त्यति कस्तो आँटै नआउने क्या, म त्यस्तो खालको रोलहरू गरिएन नि त धेरै पात्रको हिसाबमा।
वास्तविक जीवनमा बढी गरियो होला, त्यही भएर
होइन वास्तवमा त 32 वर्षमा बिहे गर्दा, वास्तवमा 32 वर्षमा बिहे गरेँ, प्रेमै गरिनँ।
बिहे पो 32मा गर्नुभयो त।
मेरो फेरि अब भन्दा अचम्म लाग्ने कुरा छन्, तर मैले त्योभन्दा अगाडि प्रेम पनि गरिनँ, कोहीसँग सम्बन्ध पनि भएन, कोहीसँग बस्दा पनि बसिएन, अजिबको कुरा छ।
ए अनुभव नभएर चाहिँ रहेछ त्यस्तो।
यो अनुभवै छैन हो, त्यही हो दाजु, अनुभव र अनुभूति नै केही भएन। त्यो उही हाम्रो चार फेज भने जस्तो, ब्रह्मचारी गृहस्थ भने जस्तै ब्रह्मचारीकै टाइपमा गएँ म त्यो समय। गृहस्थ 32 पछाडि गृहस्थतिर लाग्यो अहिले भर्खर। अब सन्यास वानप्रस्थ त अर्कै कुरा होला होइन। म चाहिँ जोगी हुने टाइम बिहे नगर्ने सोचको मान्छे, एक्टिङ चाहिँ मेरो लागि जीवनमा भयङ्कर गर्नुपर्छ, मेरो काम यो म देखाउने हो भन्ने टाइपमा हिँडेको मान्छे। बिहे अब प्रेम एउटा भइहाल्यो एकैचोटि, त्यो अवस्थामा पुगेको। त्यो भएर त्यो बेलामा चाहिँ मलाई अलिकति अनि लाग्थ्यो त्यो कुराहरू। अनि यो क्यारेक्टरहरू पनि बनाउँदा त्यसरी प्रायः को एक्टरलाई चाहिँ म नजिक हौँ, यति नजिक हौँ कि हामी पहिलेदेखि चिनजान भएको छ। त्यहाँ हाम्रो मुकुन्द भूषाल दाई हुनुहुन्छ, मेरो बिरे क्यारेक्टर गर्ने दाई, उहाँसँग पहिलोचोटि भेट हो मेरो। तर यस्तो जिग्री सम्बन्ध भयो कि दाई दाई नै हो, तर हामी साथी जस्तै बन्थ्यौँ क्या। मलाई के लाग्छ, पात्र यस्तो साथी होस् त्यो अरू क्यारेक्टरसँग, अब अरू महिला चरित्रसँग त्यसरी जाँदिनँ म, त्यो चाहिँ म त्यसलाई चाहिँ इनडेप्थ अर्को वेबाट लान्छु क्यारेक्टरको स्टाइलमा, किनभने नजिक धेरै हुनु भएन, किनभने त्यो सम्बन्ध त आफ्नो छँदैछ, तर क्यारेक्टरको हिसाबमा जान्छु। अरूसँग चाहिँ केटाहरूको क्यारेक्टरमा चाहिँ म त्यसरी छिर्छु, बढी प्रयोग गर्छु त्यसरी चाहिँ।
ससुर रूपमा त्यो गीत पनि सुनौँ न, जो त्यो मूल पात्र भएर तपाईँले गाएको कतै सुनेको थिएँ।
भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, सके जति छेकिदिन्छु हावा आँधी हुरी, पाखुरीमा ताकत रहे सम्म बोकी हिँड्छु, हालेर काँधे कुरी, हालेर काँधे कुरी। बा ओइ, तिमीले मलाई काँधे कुरी किन हालेको? किनभने नि मभन्दा ठुलो मान्छे होलास्, मैले भन्दा परसम्म देख्लास् भनेर नि खान्छ। बा है, तिमीले मलाई कति पढाउँछौ? यति पढाउँछु कि जति पढाउँदा तेरो शिर कसैको सानोमा नझुकोस् है कान्छा। ल
सारङ्गीको बारेमा कति खोजी गर्नुभयो तपाईँले?
मैले जब त्यो गर्ने हुँदा चाहिँ पहिलो प्रस्ताव मलाई सारङ्गी सिकाउनुपर्छ भन्ने प्रोड्युसर साहबलाई भनिहालेँ, डाइरेक्टर साहबलाई भनिहालेँ। त्यो हिसाबले मैले किरण नेपाली दाई हुनुहुन्थ्यो सारङ्गीको, मैले नजिकबाट चिन्ने, अनि किरण दाईसँग बसेँ 2-3 दिन। सारङ्गीको पोस्चर, जेस्चर, सारङ्गी बजाउने तरिका, सारङ्गीका किसिमहरू के गरी भएको, झलकमान गन्धर्वबाट मैले सुनेको झलकमान गन्धर्व। अनि त्यसपछि पहिले पहिले गाउँमा सरलाई, मेरो घर सरलाई, अनि गाउँमा पहिले केही हाम्रो कथा सुनाउँदै यस्तो भयो रे भन्ने कथा सुनाउँदै हिँड्ने पात्र भनेको त गाइने गन्धर्व समुदाय मात्र हो। त्यो सुन्दै आएको अवस्था बाहेक त अरू मसँग केही इमेजै थिएन, मेरो दिमाग स्मृति नै थिएन, त्यही एउटा इमेज मात्र आउँथ्यो।
अभिलेख नै थिएन, अरू कुनै स्मृति नै थिएन।
अनि किरण दाईको उसमा इन्स्टिच्युटमा गएँ, 2-4 दिन दाईसँग बसेँ। दाईले यसको बारेमा भन्नुभयो, यसरी समाउनुपर्छ, हातको चाल यो हुन्छ, यहाँ यो मिडल, यो लोवर, यो हाई हुन्छ, यसमा यसरी हातको रिदम हुन्छ, हात यसरी चल्छ, यो सबै रिदमहरू बताउनु भयो। मैले भने छोटो समयमा मैले गीतै गाउनु त नसकुला दाजु, तर मलाई गीत गाउँछ जस्तो चाहिँ प्रयोग धेरै नभए पनि अभिनेता हो, इल्युजन त बनाउनु पर्छ, तर सिकेर थाहा पाइयो भने मलाई पनि सहज हुन्छ भन्नु दाईसँग त्यहाँ सिकेँ। एउटा त्यो प्रयोग भयो। अर्को चाहिँ मैले ठमेलमा धेरै ग्याङ बस्नुहुन्छ त्यो सारङ्गी बजाउने गन्धर्व समुदाय अफिस छ माथि, त्यहाँ पनि हामी गयौँ, त्यहाँ पनि केही सिकेँ। 10-15 दिनको मैले त्यसको बारेमा त रिसर्च गरेँ। एउटा त्यो सारङ्गीको रिसर्च त्यो भयो। उहाँहरूको वासस्थान, उहाँहरू बाँचेको तरिका, भौगोलिक अवस्था, मनोविज्ञान, सोच्ने तरिका, सोसाइटी, उहाँलाई सोसाइटीले हेर्ने नजर कस्तो छ, त्यो पात्रको हिसाबमा ब्याक स्टोरी बनाउने भन्छौँ हामी एक्टरको, क्यारेक्टरको ब्याक स्टोरी। मसँग के मेल खान्छ या खाँदैन, जीवनमा मसँग पनि केही कुरा मेल खान्छ नि, मेल खाने कुरा म जस्तै भइहालेँ, मेल नखाने कुरामा चाहिँ मैले काम गर्ने प्रयास गरेँ। यसरी चाहिँ तयार गरेको त्यो कुराहरूलाई चाहिँ मैले सारङ्गी र गन्धर्व समुदायको अलिअलि कनेक्सन थोरै थोरै।
यो त मल्लकालभन्दा अगाडिसम्म यसको इतिहास जोडिन्छ नि, त्यसको तार पनि विभिन्न प्रयोग हुन्छ। पहिले त त्यो के अरे बाख्राको बोसे आन्द्राको पनि त्यो नसाबाट
बाख्राको तारलाई हजुरले बोसा नसा, निलो नसा त्यो सुकाउने रहेछ, एकदम गन्ध आउने रहेछ त्यो, अनि निलो नसा निकाल्दा हजुरको त्यो त्यसले सुरुवात गरेको रहेछ। अन्त धेरै चुडिने भइसकेपछि अनि ब्याडमिन्टनको तार बिस्तारै आउनु थाल्यो, त्यसपछि त्यो तार युज हुन थाल्यो। त्यसपछि अहिले त गिटारकै तार पनि युज हुन्छ भन्ने आएको छ, अहिलेको क्रमशः त्यो तरिकाले आएको छ, त्यो अवस्था चाहिँ देखिन्छ यो सारङ्गीको उसमा चाहिँ। अब दुईवटा सारङ्गी पनि फरक फरक छ। एउटा त्यो अब प्रकाश सरले जाने बेला भन्छ म कर्खा सिकाउँछु, कर्खाको आफ्नै तरिका हुँदो रहेछ, अनि वेहरू म्युजिकल वेहरू फरक भयो। अब हामी एक्टिङको हिसाबमा एउटा प्याटर्नमा हेऱ्यौँ, म्युजिकल वेमा जाँदा अर्को पनि छ, यसभित्रको थुप्रै कुराहरू छन्, लेयरहरू छ। अब धेरै त ज्ञान छैन तर पनि सकेको।
यति भए पनि जानकारी लिनुपर्छ भनेर भनेको क्या मैले। कुनै पनि पात्रतामा डुब्नका लागि चाहिँ तपाईँले के गर्नुपर्छ, तौल घटाउनुपर्छ कि बढाउनुपर्छ कि, आभूषणमा अब दारी काट्नुपर्छ कि पाल्नुपर्छ कि, कपाल कस्तो हुन्छ, पोसाक कस्तो हुन्छ होइन, त्यहाँ टोपीदेखि लिएर। यो त फेरि यथार्थवादी चलचित्र हो नि त होइन, यो कुनै फिक्सन होइन, फ्यान्टासी होइन, परिकल्पना होइन, रुमानी उडान होइन। यो त तपाईँ ठ्याक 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 समय बग्दैछ, रेडियो नेपालबाट भन्दैछ कि यो के अरे जनमत सङ्ग्रहको नतिजाले यसो भन्दैछ, सुधारिएको पञ्चायतले जितो भन्दैछ, विद्यालयमा राष्ट्रिय गान श्रीमान गम्भीर नेपाली बज्दैछ, त्यसले अर्को एउटा समयक्रम बताउँछ। सशस्त्र द्वन्द्वमा हिँड्नेहरूले उता जाउँ भन्दैछन् भने यतापट्टि चाहिँ छोरा कमललाई पूर्णबहादुरले होइन, अब सहरको अर्को एउटा क्रान्ति त बाउले गरिरहे, म सहरमा अर्को क्रान्ति गर्न जाउँ, त्यो अर्को कालखण्ड बताउँदैछ। अर्कातिर त्यहाँ फेरि एउटा कालखण्ड सकिँदा गणतन्त्र घोषणा भएको भनिरहेछ भनेपछि त नेपालको समयचक्र, सामाजिक यथार्थवाद र यी सबै कुरालाई सादृश्य रूपमा देखाउनु पर्ने छ नि त।
अवस्था चाहिँ एकदम यो एकदम एकदम चुनौतीपूर्ण किन रह्यो भन्दा दाजुले यति कुरा भनिदिइरहनु भएको छ कि मलाई झन् सहिलो भइरहेछ, किनभने इतिहास भनिदिनुहुन्छ अनि कथाको पात्रमा बसिरहँदा पनि यो इतिहास त जरुरी हो नि त, किन इतिहास जरुरी छ त्यसको मनोविज्ञान थाहा हुन्छ। पहिले पूर्णबहादुरको पहिलेको अवस्था जुन बेलाको सुरुवात छ यो कथाको कालखण्ड, त्यो बेलाको अवस्थादेखि पूर्णबहादुरको 62-63 आन्दोलनको अवस्था फरक भयो नि त। अनि त्यो पात्रको जुन ग्यापनेस छ या पात्रको जुन जर्नी छ त्यो जर्नीमा हजुरले भने त त्यसको सोच्ने तरिका पनि चेन्ज हुँदै जाला। जुन पूर्णबहादुरको पात्र पहिले बिन्दास भएर आफ्नो तरिकाले बुवालाई म हिँडेँ घरबाट भन्ने पात्र एकचोटि भार महसुस गर्दै श्रीमती नहुँदाको अवस्थामा आफ्नो छोरालाई गरेको अवस्था, त्यसपछि फेरि पूर्णबहादुरले आफ्नो छोरालाई पढाउन गरेको अर्को सङ्घर्ष, त्यो भित्रको पनि मनोविज्ञान चेन्ज हुँदै जान्छ। चरित्र निर्माण गर्दा पनि त्यसरी नै गर्नुपर्छ, त्यसको बडी ल्याङ्ग्वेज हुन्छ, त्यसले बोल्ने शैलीहरूमा अलिकति अर्कै तरिकाको सोच हुन्छ, बोल्दा पनि उसले कसलाई कसरी बोल्ने हेराइ कसरी हुन्छ, सिधै ठाडो शिर बनाएर हिँड्ने अवस्था भएन त्यो समयकाल अनुसार। उसले पोस्चरलाई कसरी मेन्टेन गर्छ, बडीको उसको आफ्नो कहिलेकाहीँ मान्छेको टेन्सनहरू चाहिँ मैले चाहिँ रिलिज कसरी गर्छु भने जुन बुढेसकालमा टेन्सनलाई चाहिँ कुमबाट रिलिज गरिरहेको छु, किन धेरै वर्ष यो साइडमा सारङ्गी बोक्दा बोक्दा थाकेको बडी हो नि त। अनि त्यो रिलिज गर्दा पनि
कति संवेदनशील छ नि फेरि सारङ्गी चाहिँ कहाँ बोकिन्छ भन्दा मुटुमा, हृदयमा, किनभने त्यो मनको भाका बोल्छ नि त सारङ्गीले।
यो मनसँग एकदम सारङ्गीले मनको, त्यही भएर सारङ्गी रुवाउने बाजा पनि भनिन्छ। अनि सारङ्गी चाहिँ मन, मैले त डायलग पनि मलाई कान्छा सारङ्गी त मनसँग जोडेको हुन्छ नि त, त्यही भएर मनबाट बजाउनुपर्छ, किन भए भन्छ नि उसले पनि।
त्यस्तो कुरा तपाईँहरूले फुराएको कि पटकथाकारले नै हो?
यो शब्द चाहिँ ठ्याक्कै सारङ्गी मनसँग चाहिँ किरण नेपाली दाईसँग मैले बस्दै गर्दा दाईले मलाई भन्नुभएको थियो, मैले राइटरलाई पनि यो भने, राइटरले धेरै कुरा फुराउनु भएको थियो, त यो शब्द चाहिँ किरण दाईलाई पनि भन्नुपर्छ, किन किरण दाईले मलाई भनेपछि मैले सुनाएँ अनि हालिदिनु भयो, किन भन्दा सारङ्गी त मनसँग जोडियो भने कस्तो मजा लाग्यो मलाई।
कति गहिरो भाव छ नि, कति गहिरो शब्द, कति ठुलो काव्य छ नि त्यहाँ।
भाव त्यही भएर यतापट्टि राखेको छ भनेर कस्तो मजा लाग्यो मलाई पनि त। त्यो अहिले भन्दा पनि काँडा उम्रिन्छ, किन भन्दा त्यो एउटा के सम्बन्ध जान सिक बोल्छ नि कान्छा
त्यो कमलले सारङ्गी बोक्न जान्दैन कान्छा, सारङ्गी त यतापट्टि राख्ने हो नि, मनमा राखिन्छ नि, मनको भाका बोल्छ नि सारङ्गीले।
त्यस्तो त्यो। अनि त्यसरी डेप्थमा गएर के काम गरियो भने जीवनमा कस्तो मजा आउँछ, हेर्दा पनि मजा आउँछ। गल्तीहरू धेरै छन्, म एक्टरको हिसाबमा धेरै गल्ती भेट्छु आफ्नै पनि, कति कुराहरू मिलेका छन् त्यो पनि म थाहा पाउँछु। त्यो प्रेमले गर्दा त्यो सबै कुरा बिर्सिदिनु भयो, एउटा पात्रसँग कनेक्सन भइदिनु भयो र यस्तो माहौल भइरहेछ होइन।
अब गल्तीकै कुरा गर्ने हो भने त मैले अघि कार्यक्रम सुरु हुनुभन्दा अगाडि पनि भनेको थिएँ, यो गल्ती र एउटा आलोचनात्मक विहङ्गम दृष्टि। एकजना सैनिक उच्च अधिकारीले, उहाँले पनि चलचित्र हेर्नुभएको छ, मेरो मित्र भनौँ न, उहाँको नाम किन भन्ने, उहाँले भन्नुभएको सायद धेरै दर्शकले अनुमान पनि गर्नुहोला। यो कथाको कथानकता भञ्जन नहुने गरी म संक्षेपमा भन्छु। यो कथाकी एकजना मूल पात्र बाटुलीप्रति चाहिँ ठुलो अन्याय भयो। अन्यायलाई के अरे ती बाटुलीलाई अर्कै थोक गर्न सकिन्थ्यो बा यसको दोस्रो श्रृङ्खला आउने भएर बाटुलीको कथालाई चाहिँ के अरे रहस्यमै राखिएको हो कि भन्ने सङ्केत गर्नुभएको छ। अरू लामै छ यहाँ। त्यसै गरी पूर्णबहादुर बुवाको अस्पतालमा भर्ना गर्ने बेलामा दुईजना नर्सहरूले बोकेको त्यो फाइलका विषयमा पनि प्रतिक्रिया छ। डिटेलिङ, त्यो फाइल अस्पतालको हुनुपर्थ्यो, त्यहाँ चाहिँ रिमा गुरुङ भन्ने लेखिएको फाइल रहेछ।
त्यो कमजोरी भयो,
त्यो त्यति सूक्ष्म तरिकाले हेर्नुभयो कि ताकि त्यो चलचित्रको के अरे दृश्य सम्पादकले सद्दो भ्याउ नपाउने गरी दर्शकले त्यति गहिरो गरी हेर्नुहुँदो रहेछ होइन।
त्यो त गहिरो हेर्नु भएको थियो हजुर।
अब प्रकाश सपुतको अभिनयमा टिप्पणी नभए पनि भर्खर एमबिबिएस पढ्दै गरेको केटाको उमेर र भावभङ्गी नमिल्या हो कि त्यसलाई अझै न्याय गर्न सकिन्थ्यो कि भन्ने। अनि पूर्णबहादुरले अन्तिममा सबै जाय झिटी झिम्टा बेचेर त्यो सारङ्गी बेचिरहँदा लाउरेले किन लियो लिएन, त्यसको पनि पुष्टि गर्न सकिन्थ्यो सकिँदैन भनेको आसक्त भएर हेरिसकेको कुरालाई चाहिँ टिप्पणीविहीन हुँदैन भन्ने कुरा हो क्या।
त्यो चाहिँ हो रहेछ एकदम। हुन चाहिँ प्रेमले हेरेर भन्नुभएको यो सबै सुधारियोस्, सुध्रिनु पर्थ्यो, यस्तो हुनु पर्थ्यो भने त्यो प्रेम नै हो यो पनि। अब यो हजुरले भने टिप्पणी सही सही छ, धेरै कुरा सही नै हो होइन। अब त्यसलाई चाहिँ अब भइसकेको कुरालाई त हामीले थिएटरमा भए हजुरले भनेको कुरा म भोलि नै प्रयोग ल्याइहाल्थेँ, तुरुन्तै भोलि नै म दाइले भन्नु सही लाग्यो मलाई भन्नु म गरिहाल्थेँ।
तुरन्त
अब सिनेमाको कुरामा चाहिँ अब आइसकेको कुरा छ, तर आगामी दिनहरूमा यसरी सूक्ष्म तरिकाले पनि धेरैले हेर्नुहुन्छ भन्ने हाम्रो मानसिकतामा चाहिँ रहनु पर्यो। हामीले दर्शकहरू चाहिँ हेर्नुहुन्न, उहाँहरूलाई जे गर्दा पनि हुन्छ भन्ने चाहिँ अब सोच्ने अवस्था भएन, किन बुझेर हेरिरहनु भएको छ, बुझेर भनिरहनु भएको छ, त्यही भएर त उहाँहरू पनि महत्त्वपूर्ण हुनुहुन्छ। त्यही भएर सिनेमाको लागि यतिको राम्रो साथ दिइरहनु भएको छ।
आफ्नै कुरा यसमा मिसाउँ। म यो लगत्तै अगाडि म युरोपको 10-12 दिन लामो यात्रामा थिएँ। त्यस अगाडि मैले गर्ने कुराकानी र तयारी र अहिलेको कुराकानीमा धेरै फरक पार्नुपर्ने मैले महसुस गरेँ। पोर्चुगलमा, स्पेनमा होइन, त्यस पछाडि हङ्गेरीमा, यतापट्टि अस्ट्रियामा, स्लोभाकियामा त धेरै मान्छेहरूसँग भेट भएन। ती देशहरूमा भेट्ने दर्शक श्रोताले गर्नुभएको मूल्याङ्कन र उहाँहरूले चाहिँ मैले गर्ने अन्तर्वार्ता, आउने पात्र, उहाँहरूका प्रस्तुति, कतिपय त मैले ल्याएका पात्र बिर्सिसके जस्तो लाग्छ क्या। कति संवेदनशील हुनुहुँदो रहेछ। मैले गरेको यो टेलिभिजनमा अथवा युट्युबमा देखिने कुराहरूलाई खेलाचीका रूपमा गर्नु हुँदो रहेन रहेछ। त्यहाँका कुनै पनि कुरा प्राविधिक कमजोरीदेखि लिएर अरू कुनै पनि कुरा क्षम्य हुँदा रहेन रहेछन्। त्यो त मेरो सम्पत्ति होइन रहेछ, यो त उहाँहरूको सम्पत्ति भइसकेछ भन्ने मलाई महसुस भयो क्या। बरु कम गर्ने तर महत्त्वपूर्ण कुरा गर्ने।
हजुरले भने जस्तै मलाई पनि महसुस भयो। अहिले हजुरले भन्दै गर्दा त्यो जसरी सम्बन्ध त्यो सानो सानो डिटेलिङ हेर्नुभयो नि त, क्यारेक्टरको डिटेलिङ भन्छौँ क्या, डिटेलिङ यो कप उठाउँदा पनि कुन वेबाट कप उठ्छ, कप कसरी समाइन्छ, कप पकाउनु पनि 10वटा तरिकाहरू हुन्छन्, यसरी पक्रिने कि यसरी पक्रिने कि, अनि त्यो वेहरू चाहिँ उहाँहरूले हामीभन्दा बढी चाहिँ उहाँहरू बढी त्यसरी डिटेलिङमा हेर्नुहुन्छ क्या। हामी चाहिँ के ठान्छौँ भने हामीले गरेको भयङ्कर भइरहेछ, गजब गरिरहेछ, मलाई पनि लाग्छ कहिले मैले गरेको गजबै होला नि भन्ने टाइपको लाग्ने हो, त्यो मेरो भित्रको अहमता होला। तर त्यो सूक्ष्म रूपमा हेर्ने उहाँहरूले जसरी भन्नुहुन्छ नि ठ्याक्कै हो त, ठ्याक्कै भनिदिनु भयो भनेपछि हामी त उहाँहरूको लागि पो अब सोच्नु
क्रिस्टियानो रोनाल्डो र लियोनल मेसीलाई त यो फुटबल यता हान उता हान भन्ने दर्शक हुन्छन्, यो भएन यसरी गर भनेपछि सिनेमाको त के कुरा भयो।
जस हो। त्यही भएर हामीले गरेको कुरा सबै कुरा ठिक छ भन्दा पनि उहाँहरूले भनेको कुरा सुन्दै त्यसलाई अब आउने प्रयोगमा चाहिँ त्यसलाई युज गर्दै गयो भने चाहिँ हामी परिष्कृत हुँदै जान्छौँ, त्यसले हामीलाई झन् बलियो बनाउँछ। किन भन्दा राम्रै कुरा आएको हो नि त, नराम्रो कुरा त आएको होइन। म भयङ्कर एक्टिङ सिक्ने तपाईँले सिकाउनुपर्छ भन्न थालेर त भएको अवस्था होइन नि त। त्यही भएर त्यो जरुरी पनि छ, हामी त्यसले गर्दा हामी संवेदनशील पनि हुन्छौँ र आगामी दिनमा पनि हामीलाई त्यसले सहजता बनाउँछ होला जस्तो लाग्छ।
यसको सुन्दर पाटो चाहिँ एउटा चुनौतीपूर्ण र सुन्दर दुइटै। चुनौतीपूर्ण चाहिँ तपाईँले 30, 40, 50 को दशकको कथा भनेपछि त्यस्तै घरहरू चाहियो, त्यहाँ बिजुली बत्ती नपुगेको, किनभने त्यो अधिकांश ग्रामीण भेगमा बिजुली बत्ती पुग्दैन थियो। अहिले जहाँसुकै पोल ठडिया छन्, कहाँ ठाउँ पाउनु। अर्को अहिले टिनका र आरसिसी घरहरू जहाँसुकै छन्, त्यो त भुसको घर भएको ठाउँ चाहियो होइन, पोसाकहरू त्यस्तै चाहियो, डाँडा पाखा पखेरा सबै परिवेश त्यस्तै गर्नु पर्यो। त्यही भएर खोज्दै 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 घुम्दै फिर्दै रुम्जाटार पुग्नु पर्यो,
ठ्याक्कै रुम्जाटार रामबाबु गुरुङ दाईको गाउँ पहिला हामी डिग्री रुम्जाटार त्यतिखेर सुनिन्थ्यो, त्यो ठाउँ पुग्दा अर्कै रमाइलो लाग्छ, घुमिफिरी रुम्जाटार भनेको कहाँ हो भनेर त्यो हामीले सोध्यो, घुमिफिरी रुम्जाटार किन भनेको भने जता घुमे पनि यही सर्कलमा यहीँ आइन्छ भन्नुहुन्थ्यो।
ओखलढुङ्गाको रुम्जाटार पुग्नुभयो,
अनि त्यो हामी त्यतिखेर डिग्री मालाको बेला त्यो एउटा त्यो भेग चाहिँ हामीले नखिचेको एरिया थियो, त्यो एरिया चाहिँ हामी किन सबैभन्दा गर्मीको बेला थियो हामीले खिच्ने टाइम, तलै यता सिन्धुली तलै गर्ने सोच हुनुभएको थियो उहाँहरू। फेरि पछि के दिमाग लाउनु भयो भने खुर्कुडा आसपासमा त्यो चाहिँ दिमाग के लाउनु, गर्मी हुन्छ 40 दिन बस्नु छ हामीलाई, अलिक शीतल पनि हुने भएपछि हाम्रो प्रोडक्सन म्यानेजर भाइ थियो, उसले उहाँ पुर्यायो।
खुर्कुडा आसपास।
अनि त्यो घरहरूको आवरण हेर्दा हामीलाई आवश्यक हुने यसलाई हामीले चलायो भने अलिअलि रेन्ज चेन्ज गर्दै जाँदा चेन्जनेस पनि देखिन्छ, यसलाई मिलाउँदै जाउँ भनेर।
त्यो अचम्मको रहेछ ठाउँ रुम्जाटार पनि के, धान पनि लहलह झुलिरहेछ, कोदो पनि फुलिरहेछ, आँप पनि लटरम्म छ, सुन्तला पनि फलिरहेछ, कस्तो अजिबको ठाउँ।
हजुर हो, मिक्स छ त्यो ठाउँ, अजिब छ।
त्यही भएर ओखलढुङ्गा सदरमुकाम त पुग्यो, गाडीले मजाले पुगिन्छ। सोलुखुम्बु छिमल नै थियो, त्यहाँ स्याउबारीमा पुग्नु थियो, अनि फर्किँदाखेरि घुम्दै फिर्दै रुम्जाटार चाहिँ पुग्नु है भनेको कारणले हामी पनि पुग्यौँ।
ए हजुर होइन, त्यही त एक किसिमको शीतल छ, आनन्द छ त्यो ठाउँै, कस्तो राम्रो राम्रो लाग्छ मलाई। म दुईचोटि गएँ एकपटक, अनि मजा आउँछ, चिसो ठाउँ, आनन्दको ठाउँ। त्यो ठाउँको त्यो पात्रले त्यो जुन हाम्रो सेटअप गरिरहेको छ त्यो सेटअप त्यही एउटा समुदाय केन्द्रित सेटअप पनि छ। किन भन्दा समुदायले अहिले पनि त समुदाय अन्तर्गत बसेर बस्दा ए यो जात यो ऊ भन्ने पनि अहिले मानसिकता चेन्ज भएको छैन, समाज परिवर्तन भयो भन्ने त हो नि, भन्ने प्रयोग र गरिने व्यवहार त फरक चिज छ अहिले पनि। तर हामी काम गर्दा चाहिँ एकदम नर्मल भयौँ, आनन्दले काम गऱ्यौँ, उहाँहरूले एकदम सहज बनाइदिनु भयो। त्यो एरियाको सेटअपमा आनन्दले काम गरेको त्यो हामीलाई आवश्यक सेटअप भएर शीतल भयो अरूभन्दा पनि। किन गर्मीले पनि एक किसिमको स्ट्रेस गर्थ्यो होला, हुन त चरित्रको हिसाबले मेरो लागि स्ट्रेस चाहिँ चाहिने हो एक समय एउटा एक टाइमको फ्रेममा चाहिँ, तर पनि म त्यो निकाल्न सक्ने थिएँ। तर पनि चिसो हुँदा चाहिँ काम गर्न अलिक कुलनेस दिमागलाई पनि हुन्छ भनेर त्यो ठाउँ पुर्याउनु भएको थियो, एकदम सहज भयो त्यहाँ।
चलचित्रमा चाहिँ तडक भडक र ठुलो तामझाम चाहिँदो रहेन रहेछ भन्ने कुरा बिस्तारै बिस्तारै स्थापित हुन थालेछ होइन।
यो भाष्य स्थापित हुँदैछ, किन कथा पात्रले पनि सिनेमालाई कथा बोक्न सक्छ र यो मन पराउनुहुन्छ भन्ने देखियो। किनभने पछिल्लो समयको हरेक सिनेमाहरू मन पराउँदै आउनु भएको छ। यही मात्र भाष्य शैली कथाको जहिले सिनेमाको शैली चाहिन्छ। हामी रङ्गमञ्चमा पनि प्रयोग गर्छ, आफ्नो शैली निर्माण गर्नुपर्छ, सामाजिक रूपान्तरण गर्नुपर्छ भन्ने हामी नारा टाइपले नै मण्डला पनि त्यसरी गरिरहेको हुन्छौँ। सिनेमामा पनि आफ्नो शैली आफ्नो तरिका हुनुपर्छ, संवाद आफ्नो किसिमको हुनुपर्छ। कसैलाई देखाउँदै गर्दा हाम्रो शैली यो है, हामी मौलिकता यो है, यो मौलिकता है, हामी नेपालीहरूको कल्चरल मौलिकता डाइभर्सिटी चाहिँ यस्तो छ है हाम्रो भन्नलाई सक्यौँ भने त अनि हामीले पछि भन्ने देखाउने कुराहरू हुन्छ भनेर पनि अबको समय चाहिँ त्यो पनि होला।
मौलिक।
किन भन्दा मान्छे यो दर्शकहरूले यतिको माया दिनुभएको हिसाबले अब आउने कुराहरूमा पनि सोच्नेले पनि सोच्नुहुन्छ, गर्नेले पनि गर्नुहुन्छ कि जस्तो लाग्छ।
अरू बेला चाहिँ हिन्दी चलचित्रले, अङ्ग्रेजी चलचित्रले हाम्रा सिनेमाहरूलाई चाहिँ दसैँमा जमरा पहेँलपुर भए जस्तो पहेँलपुर परे, ठुला रुखको छहारी परेर चाहिँ तपाईँको सेप लागे जस्तो भयो भन्ने पर्थ्यो नि। अहिले त सिङ्गम र भुलभुलैयाले त पानी पनि पिउन पाएनन् नि।
यसपालि त्यस्तै अवस्था रह्यो, यसपालि त्यस्तै अवस्था रह्यो। यो खुसीको कुरा पनि हो, कसैलाई लडाइयो या के गरियो भन्दा पनि हाम्रो कथाले जित्यो, हामी जित्यौँ भने जस्तो हाम्रो पात्र कथाले भनेपछि हामी त्यसमा जोडियौँ भनेपछि सबैभन्दा रमाइलो मलाई के लाग्यो भने यसपालि चाहिँ सानो नानीदेखि हजुरबुवासँग 3 पुस्ते 4 पुस्ते सिनेमा घरमा जानुभएको छ। अनि त्यसले के निर्माण गर्यो भने सिनेमाको पनि, सिनेमा भनेको चाहिँ खालि मनोरञ्जन भन्दा पनि त्यसले पनि केही दिन्छ होला भन्ने एउटा मानसिकता साथ जानुभयो होला जस्तो लाग्छ यो पटक। अरू बेला पनि जानुहुन्थ्यो होला, तर यो पटकको माहौल मैले जुन हलहलमा देखेँ, सानो बच्चा पनि सानै नानी रोयो, किन रोको नानी भनेको बाबाको याद आयो, बाबा कहाँ हुनुहुन्छ, विदेश हुनुहुन्छ। अनि मलाई अब आफैलाई के भन्नु जस्तो लाग्यो, उत्तर भएन। कोही आउनुभयो, मेरो श्रीमान यहीँ हुनुहुन्छ, म तपाईँलाई हक गर्छु, बुवा जस्तै याद आयो भने हुन्छ भने मैले, बुवा बुढो बुवा आउँदै रुँदै मलाई छोयो नि बाबु भन्नुभयो कम्पनसहितको आवाजमा। हुन्छ बुवा चिन्ता नगर्नु, कहिलेकाहीँ इमोसनल मेमोरीहरू हुन्छन् आउँछन्, त्यसलाई छोड्नुपर्छ भने। अब मै सम्झाउने ठाउँमा भयो भने चाहिँ त्यो हुने रहेछ। त्यो हिसाबले चाहिँ हामीले सोच्दा पनि अब फरक नपर्ला हाम्रो कथाहरूमा भन्ने पनि मलाई लाग्यो त्यो हिसाबले चाहिँ सोच्दाखेरि।
हामी हलवालाहरूलाई पूर्वाग्रही भए नेपाली चलचित्रलाई स्थान दिएन भन्थ्यौँ नि, त्यो पनि त होइन रहेछ नि त।
हजुर होइन, त्यो पनि होइन, कसैलाई यहाँ गाली गर्ने अवस्थै छैन रहेछ। यहाँ मास भनेको यस्तो चिज हो कि यो दर्शक जस्तो जो आउनुभयो उहाँहरू भनेको यस्तो चिज हो कि उहाँहरूले बोलेपछि, उहाँहरूले लेखिदिएपछि जुनसुकै कुराहरू पनि उठ्ने अवस्था हुँदो रहेछ। अनि त्यसमा चाहिँ अब कसैलाई गाली गर्ने अवस्थै भएन यसमा। हलवाला अब सबै व्यापार गर्नु बस्नु भएको हो, सबैलाई आफ्नो कर्म गर्नु बस्नु भएको, काम चलाउनु छ, आर्थिक हिसाबले पनि बचाउनु छ। हामी पनि हल चलाउँछौँ, मण्डलामा नाटक हल चलाउँछौँ, हामीलाई दर्शक नहुँदा हामीलाई पनि गाह्रो हुन्छ, हामीलाई थाहा छ महिनामा कति हजार तिर्नुपर्छ, कति लाख तिर्नुपर्छ, सबै बुझेको अवस्था हो। तर अब यो बाँडफाँडको कुराहरूमा चाहिँ फेरि यो वितरकहरूले के गर्नु छ उहाँहरूको कुराहरू भए, तर पनि अब गाली
जुन कुरा राम्रो बिक्छ त्यो कुरा नबेचेर अरू बेच्छ र मान्छेले।
जसले पनि त्यही हो, पैसै कमाउनु कुरा बेच्ने नै त्यही हो, टेस्ट दिन खोज्ने त होइन,
अनि अब यो कुरा बिको, अब अर्काले पाएन भनेर अरण्य रोदन गर्नुको के अर्थ भयो र?
त्यसमा चाहिँ अर्थ भएन। यसमा चाहिँ यो सबै लागु गलत सिद्ध हुन्छ यो कुरा, किन पहिलो दिन दोस्रो दिनमा उत्रिने अवस्था भइसकेको पूर्णबहादुर माउथ पब्लिसिटीले यसरी उठाइदियो कि कसैले बाध्य भए या कसैले दिनै पर्ने भयो या दिनै पर्छ भन्ने दियो, किन सबैलाई त अर्थ हिसाबले त होइन होला, दिनै पर्यो।
बाध्य पनि भए होइन, आफ्नो व्यापारकै लागि हो नि त।
उहाँहरू आफैले पनि सोच्नुभयो होला, किन दर्शकको माग छ भने त मैले अरू सिनेमा किन चलाउने, हिन्दी या आफ्नै सिनेमा चलाउँ, यसले पनि अर्थ दुवै किसिमले अर्थले फाइदा गर्छ भन्ने सोच्नुभयो होला। किन यसमा अब यसलाई पोजिटिभ वेमा जाँदाखेरि यो राम्रो सङ्केत पनि हो, राम्रो चिज पनि हो, यसलाई त्यसरी लिन सक्छ।
नेपाली सिनेमाको चाहिँ सम्भवतः यो वर्ष पुनर्जागरण काल जस्तो भयो क्या, धेरै दृष्टिकोणले। अब अस्ति दसैँको पूर्व सन्ध्यामा भएका हिलो छ्यापाछाप तिनटाको त्रिकोणात्मक जुवारी आफ्नो ठाउँमा थियो, तर त्यसको त्यो अन्तिम पटाक्षेप क्रमशः अरूलाई चाहिँ एक प्रकारले सद्भाव नै थियो। र अब यो श्रृङ्खलामा आइपुग्दा त पूर्णबहादुर सारङ्गीले त यो एक प्रकारले त्यो अविरल बग्ने इन्द्रावती जस्तो समथर भावबाट बगिरहेछ।
यो हजुरले भने जस्तो दाजुले बोल्दा मलाई ध्यान गरे जस्तो लाग्छ क्या रियलमा। अहिले म विपासना बसेको याद आयो क्या भर्खर। शान्त भएर पनि बगिरहँदा पनि मान्छे कहीँ पुगिन्छ भन्ने चाहिँ यो अहिलेको गफ गर्दै गर्दा मलाई याद आयो। अहिले यो पूर्णबहादुर त्यस्तै भयो, अहिले शान्त बसेको थियो, शान्त तरिकाले हिँडी नै रहेछ, बगि नै रहेछ अनवरत रूपमा। अनि यो हुने रहेछ एउटा त्यो त्यही एउटा ध्यानको बिन्दु जस्तो समता भावमा बसेर आनन्दले पनि केही न केही चिज हो भने यदि ठिक चिज छ भने भइहाल्छ, त्यो राम्रै हुन्छ भन्ने पनि लाग्दो रहेछ यो हिसाबले हेर्दा। अहिले त्यही किसिमको बहावमा गइरहेछ सिनेमा, अनि सबैले सिनेमालाई सपोर्ट पनि गरिदिइरहनु भएको छ, माया पनि दिइरहनु भएको छ, शुभेच्छा पनि दिइरहनु भएको छ, झन् पोजिटिभ भइरहेछ सहर, सिनेमा इन्डस्ट्रीलाई पनि पोजिटिभ भइरहेछ, सबै राम्रो भइरहेछ। किन हजुरले भने जस्तो रेकर्डहरू पनि धेरै ब्रेकहरू गरे। अनि कहिलेकाहीँ लाग्छ क्या मलाई धेरै, त त सचिन तेन्दुलकर हुने भइस् नि भने, किन भनेको 10वटा त तेरै रेकर्ड हुने भयो, तैँले फिल्म नखेलिस् भने पनि त्यत्रो रेकर्ड तेरै नाममा छ, अनि खुसी लाग्छ। मैले रेकर्ड राख्दै गर्दा म जस्ता थुप्रै पात्रहरू खुसी भए, धेरैजनाले मलाई फोन गर्नु, किनकि मसँग यात्रा गर्ने थुप्रै थिएटरका साथीहरू अब हाम्रो पनि पाला आउँछ कि भन्ने अपेक्षामा बस्नुभयो नि त। म जस्ता पात्रहरू हुनु भनेको त धेरै त्यस्ता पात्रहरू कथा देखिनु हो, कथा आउनु भनेको मौलिकता आउनु हो, त्यही भएर पनि म खुसी लाग्छ यो कुराले।
अर्को चाहिँ एउटा मानक भन्छ नि, मानक भनौँ अथवा प्राधिकार भन्ने जुनसुकै क्षेत्रको चाहिँ हामी यसको प्राधिकार हौँ भन्ने ठानिन्थ्यो नि चलचित्रमा। एउटा त चलचित्र समीक्षक, एउटा कुनै कार्यक्रम अथवा कोही टिप्पणीकारले भनेको भरमा त्यो कुरा चाहिँ सर्लक्क त्यसमा रूपान्तरित नहुने भयो। अब यो डिजिटल दुनियाँ भन्छ नि, सामाजिक सञ्जालको, यसमा सबैभन्दा ठुलो भूमिका दुईटा माध्यमले गरेको छ, एउटा फेसबुकको रिल्स र अर्को टिकटक।
हजुर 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 गरेको छु।
यी दुईटा माध्यमले यो चलचित्रलाई अतिरञ्जनामा भने पनि होइन, तपाईँ कति टिस्यु पेपर लिएर जाने यो चलचित्र हेर्न भन्ने भाष्य त्यसरी निर्माण भएको छ नि।
हजुर,
यो रुन फिल्म रुनका लागि हेर्न जाने भन्ने कुरा त टिकटकले स्थापित गरिदियो नि।
टिकटकबाटै भएको अवस्था। अब यसलाई
कति सशक्त रहेछ त अहिले जनमत भनेको। न चलचित्र, न कुनै टेलिभिजनको पत्रकारले, न कुनै एउटा कार्यक्रमको सञ्चालकले, न कुनै समीक्षकले, उनीहरूले एउटा एउटा कुरा भनिदिएका छन्, तर दर्शक चाहिँ त्यसको पछाडि लागेको छ। यहाँ मात्रै हो र संसारभरि जहाँसुकै हाउसफुल छ।
त्यही त संसार यो चाहिँ बडा अहिले बुझ्दा धेरै ठाउँबाट संसारभरि अमेरिका, अस्ट्रेलिया या मिडल इस्ट सबै जुन जुन देशमा लागिरहेको सबै हाउसफुल। यो त अहिलेसम्म नभएको कुरा हो नि त। भनेपछि हजुरले भनेको त्यो दुईवटा कुराले धेरै हामीलाई धेरै पोजिटिभ सपोर्ट भएको छ सोसियल मिडियाको हिसाबमा, फेसबुक, टिकटकले। अनि जुन रेस्पोन्स आइरहेको छ त्यसले चाहिँ धेरै हुँदो रहेछ। पोजिटिभ वेमा जाँदा त्यो कुरा पनि हुँदो रहेछ। कहिलेकाहीँ फेरि त्यही कुरा नेगेटिभ पनि लाग्दछ मान्छेलाई लागिरहेको।
एकदम आगो जस्तो हो के तपाईँ खाना पकाउन प्रयोग गर्ने कि घरमा डढेलो लगाउन।
हामीले ब्यालेन्स गर्न सक्यौँ भने भात पाक्छ, नभए डढेलो लाग्ने त हो।
अब आगामी यात्रा कस्तो हुन्छ होला विजय बरालको?
अब थोरै समय स्थिर हुन्छु दाजु म अब नाटक गर्दैछु मण्डला थिएटरमा मङ्सिरबाट, त्यसले मलाई अलिकति काम गराउँछ। अनि अब आउने प्रयोगहरूमा म भयङ्कर यो गर्छु भन्दा पनि सोचेर राम्रो चरित्र या चरित्र राम्रो भनेको सिनेमाभित्रको चरित्रले के गर्न सक्छ, त्यसले कति कुरा सोध्छ या के भन्छ के बोल्छ, त्यो सबै बुझेर अब गर्ने तयारी चाहिँ त्यसरी म लाग्छु होला। आफूलाई पनि सेल्फ तयारी, किन यो धेरै समय पछाडिको एउटा कुरालाई पनि त यही खुसी भएर बसी भने त मैले आउने काममा केही गर्न सक्दिनँ। यो खुसीलाई पनि रोक्दै त्यहीँ बसेर फेरि आफ्नो ध्यान शिविर भने जस्तो फेरि थिएटर हो, त्यसमा प्रयोग गर्छु आफूलाई त्यो स्टेजमा। अनि त्यो स्टेजमा प्रयोग गरेपछि म अर्को कुरामा जान्छु, त्यसमा नयाँ कुरा आउँछ कि भन्नेतिर सोचिरहेको छु आगामी प्रयोग।
अब सङ्ख्यात्मक भन्दा गुणात्मकतालाई ध्यान दिनु।
हजुरको यो शब्द मनपर्छ दाजुको, मलाई त्यो गुणात्मकतामा जान्छु म।
अब लिड क्यारेक्टरमा भइयो नि, अब यही मात्रै हुन्छु भन्ने हो भने त फेरि,
त्यो त हुँदैन मलाई, त्यसरी म सोध्दैछु। लिड मलाई चाहिएन, लिड मलाई आवश्यक पनि छैन। यो त चरित्र प्रदान भयो, चरित्र लिड भयो, म भएँ। विजय बराल त लिड खोजेको होइन, त्यो डिमान्डै त्यो पात्रको लिडले विजय बराल पाएको हो। त्यही भएर मलाई चरित्रको हिसाबले जस्तो चरित्र दिए पनि चरित्रले त्यो सिनेमाभित्र चाहिँ के असर गर्छ, त्यसको कतिसम्म दायरा छ त्यो हेर्छु, त्यसको आधारमा गर्छु। लिडै चाहिन्छ भन्ने पनि छैन मलाई। त्यो भयो भने त फेरि म आफूलाई पनि हिरो सम्झिन थालिहालेँ नि भर्खरै, म लिड नभए गर्नै गर्दिनँ भन्न थालिहालेँ, त्यो पनि होइन मेरो। त्यो सोचले भएको त यत्रो वर्ष म किन कुरिरहन्थेँ, अब म लिड नभए गर्दिनँ, सानो रोल किन गर्नु भन्नेमा मेरो सोच भयो, त्यो पनि होइन। यो सफलतालाई त्यसरी रूपमा लिएकै छैन मैले।
तर त्यो गर्छु जुन कुरा चाहिँ मैले न्याय गर्न सकौँ।
सक्छु, त्यो चाहिँ गर्छु
मेरो उपस्थिति होस् भन्ने मात्रै होइन, तर उपस्थिति सार्थक उपस्थिति होस्।
होइन। यो दाजुले भनेको शब्द नै त्यो
यो प्राविधिक रूपमा चाहिँ यसको त्यो सिन हुँदो रहेछ क्या होइन तपाईँहरूको। यो चलचित्र चाहिँ तपाईँको 140 सिन छ होइन, 140 सिन छ।
लगभग छ मेरो।
सबभन्दा साना भनेको कतिसम्म गरिएछ, कति
मैले दाजु पहिलो सिनेमा छड्केँ भन्दा पनि बरु कर्कसमा 4वटा सिनसम्म गरेको छु दाजु, 4वटा सिनबाट सुरु गरेको।
सबभन्दा यो 140 सिन भएको भन्दा अगाडि सबभन्दा धेरै भएको ह्यारी कि प्यारी, त्यसमा कति सिन छ?
बाहिर बाहिर 71 72 75 होला जित दाइसँग।
75 सिन। कति सिन भयो भन्ने भन्दा पनि तपाईँको उपस्थितिले त्यो चलचित्रको कथानकतालाई कुन घनत्वमा प्रभाव पार्यो?
त्यो नै त्यो चाहिँ विशेष महत्त्वपूर्ण कुरा चरित्रको हिसाबमा त्यही नै हो, किनकि 12वटै सिनेमामा पनि त हजुरले सिनेमाभरि खेला देखाउन सक्नुहुन्छ।
कबड्डीका कतिपय सिनमा त्यस्तै छ त नि, छैन त?
छ छ छ छ सकिन्छ सकिन्छ,
बलेले त बल हाने हानै छ त त्यहाँ त।
हाने गर्छ, मिल्छ, त्यो धेरै सिन चाहिँदैन। त्यही भएर म त्यस्तो चिज चाहिँ गर्छु जुन किसिमले हजुरले भने जस्तो त्यो राम्रो हुन्छ, इफेक्टिभ हुन्छ, त्यो चाहिँ गर्छु।
तपाईँ यहाँ कुराकानी गर्दा गर्दै यति संवेदनशील र यति गम्भीर हुनुभयो, अघिको वाचाल विजय बराल चाहिँ अहिले झन् संवेदनशील र एकदमै ध्यानस्थ जस्तो हुन थालेछ त।
त्यो यसो यसो अगाडि बस्ने मान्छे जस्तो हुनुहुन्छ त्यस्तै हुन्छु म पनि। दाजुलाई हेर्दा मलाई जस्तो देख्छु म त्यस्तै बन्छु। अब अहिले फेरि म कहाँ गएँ त्यहाँ अनुसार गर्छु होला, तर अहिले मलाई दाजुसँग बस्दा अहिले मैले ध्यानको कहीँ बसेर हामी बहस गर्दैछौँ, चिन्तन गर्दैछौँ जस्तो लाग्यो। अनि यस्तोमा चाहिँ मलाई बडा आनन्द लाग्छ। त्यो अरू कुरा छोडिदिउँ, यहाँ आनन्द लिउँ भन्ने टाइपको, त्यो भएर पनि होला दाजुलाई त्यस्तो लाग्यो।
आनन्दले कहिलेकाहीँ त त्यो वाक चातुर्य मान्छे पनि, तपाईँ त बडा चलचित्रभित्र जति हँसाउनुहुन्छ बाहिर बसाइमा पनि उत्तिकै हँसाउनुहुन्छ नि त।
त्यो ठाउँ अनुसार मेरो आफ्नो सर्कल पनि म रमाइलो गर्छु, नभए अरू ठाउँमा संवेदनशील भएर शान्त नै हुन्छु म। किनकि फेरि कहिलेकाहीँ मलाई गुरुले भन्नु त म इन्डिया पनि पढेको, एक्टिङ पढेको, तेरो ठाउँमा जहाँ भ्यालु हुँदैन त्यहाँबाट निक्लिहाल, र तैँले नबुझ्ने कुरा छ भने त्यहाँ पनि नसुन, किन तैँले थेक्नै सक्दैनस्, तैँले उत्तरै दिन सक्दैनस् त्यहाँ नबस भन्नुहुन्छ क्या। अनि मलाई
यो फेरि दोहोऱ्याउनु त यो ब्रह्मवाक्य हो धेरैका लागि।
तैँले नबुझेको ठाउँ, तैँले कुरा कसैले सर्कलमा तँसँग कुरा गरिरहेछन्, कुरा गर्दा तैँले त्यो कुरा बुझ्न सकिनस्, थाहा पाउँदै सकिनस्, टिका दाइले भन्नुभयो कि यस्तो कुरा गरिरहनु भएको तैँले बुझिनस् भने दाइ म एकछिन काम छ भने निक्लिहाल, किन तैँलाई त बुझ्दैन भने बस्नुको अर्थ छैन, तयारी गर। यदि तेरो कुरा जुन सर्कलमा तेरो कुराको कुनै भ्यालु दिँदैन तँलाई, त्यहाँ पनि नबस, आफ्नो तयारी गर। यो दुई ठाउँमा त कहिले पनि नबस्नु र आफूले काम छैन कहिले नभन्नु, मसँग छ म गर्दैछु भन्नु, जहिले पनि पोजिटिभ हुनु। मेरो गुरु चाहिँ पद्मश्री हुनुहुन्छ निरञ्जन गोस्वामी, मैले इन्डिया पढ्दाखेरि, अनि गुरु बुढो हुनुहुन्छ एकदम, अनि गुरुले त्यो ध्यानको पनि बिन्दुबाट भन्नुभयो होला, अनि त्यो मलाई खुसी लाग्छ। अनि त्यो हिसाबले चाहिँ म हेर्छु। अनि त्यो भएर मलाई बुझिनँ भने पनि म बुझिनँ भन्ने मान्छे हो। दाजुले मलाई प्रश्न गर्नु, मैले बुझिनँ दाजु यो शब्दै बुझिनँ भन्ने पनि मेरो भाइले भन्छ क्या, मेरो भाइ चाहिँ विनय बराल हो, पहिले किताब यात्रामा बस्थ्यो, अनि उसले भन्थ्यो ऊ पढ्छ, अनि उसले भन्छ टिका दाइको तैँले शब्द बुझ्छस्, थाहा पाउँछस्, त बुझ्दैनस्, तैँले बुझिनँ भने दुई चारवटा कुरा सोध्नु, नबुझी नबोल है भन्छ, ऊ चाहिँ बुझ्छ। अनि म पनि नबुझी भने म सोध्छु, तर म त्यसरी बोल्दिनँ भन्छु होला। अनि उसले त सम्हालेर बोल भन्छ, आइडिया दिन्छ भाइले मलाई, मलाई खुसी लाग्छ।
आज सहजै पार पाइने जस्तो भयो, नबुझिने कुनै पनि शब्द भएन।
नबुझिनेले पनि दाजुले दाजुको भाव हेरेर म एकछिन मूल्याङ्कन गर्दै आफै उत्तर दिइरहेको, त्यही भएर पनि मलाई अलिक गाह्रो भएन होला।
अब उत्तरार्धमा फेरि पनि चलचित्रको समग्रमा समीक्षा गरौँ न। यो पूर्णबहादुर सार्की कस्तो चलचित्र हो? मैले पनि एक वाक्यमा समीक्षा भन्नै पर्छ, किनभने मलाई धेरै दर्शकले भन्नुभएको छ कि तपाईँले चलचित्र हेरेपछि तपाईँको पनि आफ्नो एउटा दृष्टिकोण आओस् भन्नुभएको छ। त्यही भएर
पूर्णबहादुरको सारङ्गी एउटा सम्बन्ध अनि एउटा बाउले गर्ने त्यागको कथा हो। अनि यसमा तपाईँले त्यो पात्रभित्र आफूलाई भेट्नुहुन्छ। सबैभन्दा मेन कुरो पात्र भेट्नु, पात्र नजिक हुनु हो चरित्रको हिसाबमा, किनकि हामी भाव र रस पैदा गर्छौँ। थिएटरमा के हुन्छ भने लाइभ हामी हजुरसँग अहिले मलाई किन मैले थिएट्रिकल भयो, हामी ध्यानको उसमा छौँ भन्दाखेरि हजुरसँग म डाइरेक्ट कनेक्सनमा छु। अरू बेला जस्तो नमस्कार दाजु भन्ने हिँड्ने अवस्था छैन। तपाईँले जसरी प्रश्न सोध्नुहुन्छ मैले उत्तर दिनैपर्छ भने यो बिचमा छ। मैले तपाईँलाई भनेको कुराले तपाईँलाई भाव पैदा गरोस् र त्यो भाव तपाईँले सन्तुलित रसमा परिणत गर्नुहुन्छ, रस मलाई फ्याल्नुहुन्छ, अनि म फेरि रसबाट भाव पैदा गर्छु भनेपछि यो कनेक्सनको बिन्दु छ। अनि त्यो भएर यो सिनेमाबाट चाहिँ भाव, यो तपाईँभित्रको कनेक्सन र सम्बन्ध तपाईँले बुझ्नुहुन्छ। धेरैले के पनि भन्नुभयो भने सिनेमा हेर्दै गर्दा मलाई बुवालाई फोन गर्न मन लाग्यो, मलाई मम्मीले तँलाई तुरुन्त मलाई फोन गर्दा हिजो भर्खर राति त डक्टर पढ्यो भने पढ, तर मलाई दिनमा एकचोटि फोनै गर भन्नु मम्मीले भन्नुभयो। भन्नु मलाई विशाल मेरो साथी हुन्थ्यो डक्टर, चाइनाबाट फोन गरेको थियो, मम्मीले मलाई फोन गर भनेको तिमीले के गर्दै यार, मम्मीले मलाई हरेक दिन फोन गरे बाबु भन्नुभयो। भनेपछि कनेक्सनको कथा हो, यो हरेक घरमा हुने सम्बन्ध र कनेक्सनको कथा हो, पात्रको कथा हो जस्तो लाग्छ दाजु मलाई।
मलाई त्यो सामाजिक सञ्जालमा मैले लेखिसकेपछि सचिव, सहसचिव, सेनाका उच्च अधिकारी, राजनीतिज्ञले लिएर थुप्रैले हाम्रो पनि हेर्ने लिस्टमा र थुप्रैले भन्नुभयो तपाईँले हेरिसकेपछि हामीले के गर्ने, निर्मम समीक्षा जाओस् भन्नुभएको थियो। अब यत्रो चलचित्र तपाईँलाई उभ्याएपछि यो सायद सिफारिस नै हो, किनभने सिनेमाका विषयमा म अल्पज्ञानी हुँ।
होइन दाजुले धेरै थाहा पाउनुहुन्छ, नथाहा पाए जस्तो गर्नुहुन्छ दाजु,
म कोसिस गर्छु। त्यही पनि मैले एक अनुच्छेदमा भन्दाखेरि पूर्णबहादुरको सारङ्गी चाहिँ नेपाली मौलिक परिवेशको 30को दशकदेखि 60को दशकको मध्यसम्मको राजनीतिक, सामाजिक, सांस्कृतिक र पारिवारिक परिवेशलाई चाहिँ आत्मसात गर्न सक्ने, अलिअलि प्राविधिक, अलिअलि निर्देशकीय र अलिअलि पटकथाको त्रुटिका बीचमा पनि मान्छेले मान्छेलाई मनदेखि मनसँग भन्न सकिने सन्दर्भ समेटिएको, विशेष गरी परिवारभित्रको पनि पिता र पुत्र बीचको अभाव र गरिबीका बीचमा पनि कसरी सपना देखिन्छ र त्यो सपनालाई टुङ्गामा पुर्याउन कुन स्तरको त्याग, तपस्या, समर्पण र आफूलाई नै विलोपीकरण गराउन सकिन्छ भन्ने विषयमा त्यस्ता सशक्त विजय बराल, स्वयं केसी, त्यस्तै अञ्जना बराइली लगायतका पात्रहरू र प्रशान्त शिवाकोटी जस्तो सङ्गीतको माधुर्यतालाई घोल्न सक्ने र सरोज पौडेलको जस्तो कुशल निर्देशकीय मियोमा अगाडि बढेको चलचित्र हो। सर्वोत्कृष्ट भन्नु अतिरञ्जना हुन्छ। उत्कृष्टताको लेपन त दर्शकले लगाइसक्नु भएको छ। औसतभन्दा माथिको चलचित्रलाई आम दर्शकले मन पराइदिए भने त्यो पूर्णबहादुर सारङ्गी बन्छ।
धेरै मिठो भन्नु होला।
यो नलेखिकन नसम्झिकन एकाएक भनिएको कुरा हो, यो मनदेखि भनेको कुरा हो।
मन यो मनबाट भनेपछि मनसम्म पुग्छ दाजु, त्यही भएर भाव र रस पैदा हुन्छ भन्ने लागेको मलाई।
अब अन्त्यमा एउटा फेरि त्यो एउटा गीती अंशबाट टुङ्ग्यौँ।
यही गीतको फेरि भन्ने, यही गीत गाउँ। इष्टकोट काटी काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो, पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगो छोरा सहर। भुइँसम्म टेके मैले तिमी टेक्नु धुरी, सके जति छेकिदिउँला हावा आँधी हुरी, पाखुरीमा ताकत रहे सम्म बोकी हिँड्छु, हालेर काँधे कुरी, हालेर काँधे कुरी।
फेरि त्यो बाबुछोराको संवाद पनि त छ नि।
बा ओइ, तिमीले मलाई किन काँधे कुरी बोकेको? किनभने नि मभन्दा ठुलो मान्छे होलास्, म रौँ जस्तो होला, कहिलेकाहीँ त्यस्तै भइहाल्छ।
निशब्दतामा पनि शब्द हुन्छ, अव्यक्ततामा पनि व्यक्त हुन्छ, भावातीत अवस्थामा पनि भाव हुन्छ। यस्तै स्वर्णिम एउटा गोधुली र एक प्रकारले निशब्दताको सन्दर्भमा यो संवाद टुङ्ग्यौँ। तपाईँको व्यावसायिक सफलतामा त हुनुहुन्छ, यो सफलतामा टिक्नुहोस्।
हस्,
आत्तिनु र मात्तिनु दुईटा शब्द हुन्छ। दुःखमा नमात्तिने र धेरै सुखमा र धेरै सहजतामा नमात्तिने मान्छे नै टिकाउ हुन्छ। बिकाउ कुरा भन्दा टिकाउ कुरा महत्त्वपूर्ण कुरा हुन्छ। अहिले टिकाउ र बिकाउ दुईटै आर्जन गरेको छ यो चलचित्रले, तर बिकाउ कुरालाई छोडिदिएर टिकाउ कुरामा लाग्यो भने त्यो सधैँ टिकाउ मान्छे हुन्छ। धेरैले आश गरेको विजय बराल आश नमारोस्। समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो अभिनेता विजय बराल। पूर्णबहादुरको सारङ्गीको सन्दर्भ पारेर आज हामीले यो संवादको अनुष्ठान रच्यौँ। संवाद गर्नु भनेको यहाँहरूलाई चलचित्र हेर्ने सिफारिस पनि हो, तर अतिशयोक्ति भाव लिएर र यसले कति रुवाउँछ, कस्तो कथा भन्छ भन्ने भन्दा पनि एउटा मौलिक कथावस्तु छ। धेरैले मन पराएको कथाका लागि तपाईँ दिमागमा कुनै पनि पूर्व अवधारणा नलिकिन जानुहोस्। पूर्व अवधारणा राखियो भने धेरै अपेक्षा राखिन्छ। त्यसैले आफू अरूको कुरा सुनेर अरूको बाणीबाट प्रभावित भएर भन्दा पनि आफू मौलिक ढङ्गबाट आफ्नै मनको, आफ्नै अन्तस्करणको, आफ्नो ब्रह्मको आवाज सुनेर जानुभयो भने त्यसले कुनै पनि कुरामा हामीलाई धोका हुँदैन। यसले पनि सायद तपाईँलाई सोचेभन्दा राम्रो आनन्द दिन्छ, किनभने तपाईँले आफूले सोचेको कुरा हो। अर्काको सोचाइलाई आफूमा त्यसको काँधको भारी आफूलाई नबुकाउनुहोस्। तमसोमा ज्योतिर्गमयको आजको विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय।
कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउनुस् तथा टिभी इन्टरनेटको बिल र फ्लाइट टिकटका लागि पनि।
मोरु नै गरौँ।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।